अन्तर्गत, लाईसेन्स अन्तर्गत एकदमै सोध्न सक्ने भेरी भेरी इम्पोर्टेन्ट प्रश्न है त। रेडी हुनुहुन्छ नि? फेरि मैले रेडी हुनुहुन्छ कि रेडी हुनुहुन्न भनेर फेरि सोधेँ मैले, फेरि सोधेँ, के छ? रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ नि? रेडी हुनुहुन्छ? ल ल, हामी फेसबुक पेजमा पनि जोडेका छौँ र फेसबुक पेजमा जोडेका साथीहरू पनि रेडी हुनुहुन्छ कि हुनुहुन्न यसो कमेन्ट गर्नुहोला। लाइसेन्ससँग सम्बन्धित, शिक्षक सेवा आयोगसँग सम्बन्धित हामीलाई आयोगमा, शिक्षक सेवा आयोगमा 5वटा प्रश्न सोध्छ, लाइसेन्समा 3वटा प्रश्न सोध्छ। यी सम्पूर्ण प्रश्नहरूलाई चाहिँ हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। प्रश्न उत्तर धेरै छन् है। ल, पहिलो प्रश्न आजको नमुना प्रश्नको पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1। सबैजनाले कमेन्ट गर्नु होला है त, सबैजनाले कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 1 को सही अप्सन कुन होला? क्वेसन नम्बर 1 सबैजनाले कमेन्ट गर्नुहोस् त। Which of the following system is used for the collection, integration, processing, maintenance and dissemination of data and information to support decision making, policy analysis and formulation in the education system भनेको छ। यो शिक्षा प्रणालीमा हैन, शिक्षा सम्बन्धी विभिन्न डाटा तथ्याङ्क कुराहरूलाई हैन तपाईँ कलेक्सन गर्ने, एकीकृत गर्ने हैन, ती सबै कुराहरूलाई चाहिँ म्यानेज गर्नको लागि लगायत तपाईँको डिसिजन मेकिङ, कुनै निर्णय लिनको लागि हैन, नीति निर्माण गर्नको लागि, विभिन्न ढाँचाहरू निर्माण गर्नको लागि हैन, त्यो एजुकेसन सिस्टम अथवा शिक्षा प्रणालीमा प्रयोग गरेको यो कुन सिस्टम हो भन्नु खोज्या है, कुनलाई चाहिँ प्रयोग गरेर हामी चाहिँ डाटाहरू कलेक्सन गर्न सक्छौँ भनेर प्रश्न सोधेको छ। प्रश्न नम्बर 1 को सही अप्सन चाहिँ सबैजनाले कमेन्ट गर्नु। ल, क्वेसन नम्बर 1 को एन्सर सबैजनाले कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नु। ल, यो प्रश्न सोधेकै प्रश्न हेर्नुहोस्, आयोगले सोधेको प्रश्न हेर्नुहोस्। ल, धेरैजनाले मिलाउनु भएको छ। प्रश्न नम्बर 1 को सही अप्सन उत्तर बी है त। हामीले के को बारेमा पढ्छौँ? IEMIS, इमेजको बारेमा पढ्छौँ है। त्यसैले यो इमेजबाट सोधेको प्रश्न हो। एउटा प्रश्न यो टपिकहरूबाट पनि सोध्छ। यसको सही अप्सन उत्तर बी। क्वेसन नम्बर 2 को प्रश्न, the purpose of using ICT education is to भनेको छ। हेर्नुहोस् है, उद्देश्य के हो त? शिक्षामा आइसिटी को प्रयोग गर्नुको उद्देश्य के हो? अट्र्याक्ट स्टुडेन्ट हो कि, मेक टिचिङ लर्निङ इन्ट्रेस्टिङ हो कि, अनि अप्टिमाइज लर्निङ आउटकम्स हो कि, अल अफ the above हो? क्वेसन नम्बर 2 बुझेर आन्सर दिनु होला है, बुझेर आन्सर दिनु होला, बुझेर आन्सर दिनु होला। धेरैजनाले बिगार्नु भयो यो प्रश्नको आन्सर। किन बिगार्नु भयो? डी आउने बित्तिकै डी लाउने हो त, डी आउने बित्तिकै डी लाउने हो। त्यो पर्पोज उद्देश्यको रूपमा ठ्याक्कै यो अट्र्याक्ट स्टुडेन्ट होइन, विद्यार्थीलाई आकर्षण गर्नु होइन, इन्ट्रेस्टिङ बनाउने पनि होइन है। यसको पर्पोज भनेको उद्देश्य चाहिँ वास्तविक रूपमा के हो भने सिकाइ उपलब्धि वृद्धि गर्ने हो कि। यसको सही अप्सन उत्तर सी, अप्टिमाइज लर्निङ आउटकम। सोधेको प्रश्न आयोगले सोधेको प्रश्न हो साथीहरू, आयोगले सोधेको प्रश्न, यसको सही अप्सन उत्तर सी रहेको छ। ठिक छ, धेरैजनाले बिगार्नु भयो त। ल, क्वेसन नम्बर 3 को प्रश्न, एजुकेसन सफ्टवेयर इन्क्लुड्स भनेको छ। हेर्नुहोस् त, एजुकेसन सफ्टवेयर इन्क्लुड्स। ल, एजुकेसन सफ्टवेयर चाहिँ केमा इन्क्लुड गरेको हुन्छ? Tutorial program, simultaneous program, mathematical programs, all of the above. ल, क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्न है। हामीसँग फेसबुक पेजमा जोडिनु भएका जतिजना साथीहरू जोडिनु भएको छ सबैजनाले म्याक्सिमम सेयर गरिदिनु होला है त। तपाईँहरूसँग निरन्तर सेयर गर्नुभएको खण्डमा हामी निरन्तर तपाईँहरूसँग जोडिनै छौँ। क्वेसन नम्बर 3 को सही अप्सन चाहिँ, क्वेसन नम्बर 3 को सही अप्सन उत्तर डी, All of the above. माथिका सबै के हुन् त? सफ्टवेयर, एजुकेसनल सफ्टवेयर अन्तर्गत चाहिँ पर्दछन् है। क्वेसन नम्बर 3-4 को प्रश्न, which of the following is a learning management system? Learning management system, यो पनि आयोगले सोधेको प्रश्न, शिक्षक सेवा आयोग अन्तर्गत नै सोधेको प्रश्न हेर्नुहोस्। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को आन्सर है सबैजनाले कमेन्ट गरौँ र फेसबुक पेजमा जोडिनु भएका साथीले सबैजनाले एकचोटि लाइभलाई सेयर गर्नु भयो है त। अब लाइभलाई सेयर नै गर्नु भएन भने लाइभ चाहिँ इन्डिङ हुन्छ। त्यत्रो साथीहरू जोडिनु भएको छ, एकजनाले पनि सेयर नगरेर जोडिने, त्यस्तो निष्ठुरी हुनु भएन है। निष्ठुरी भएर चाहिँ कामै चल्दैन नि साथीहरू। लाइभलाई सेयर गरिदिनु न, विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्, अन्य साथीहरू पनि जोडिनुहुन्छ। लाइसेन्सको लागि पनि इम्पोर्टेन्ट क्वेसनहरू हो, आयोगको लागि इम्पोर्टेन्ट हो है। त्यसैले चाहिँ सबैजनाले लाइभलाई सेयर गर्न अनुरोध गरेँ। ल, क्वेसन नम्बर 4 को सही अप्सन चाहिँ मोडेल भन्छ है। हिजो हामीले पढेको हो नि साथीहरू, लाइसेन्सको साथीहरू, लाईसेन्स क्लासमा हामीले पढेको होइन। लर्निङ म्यानेजमेन्ट सिस्टम के हो त? एउटा मोडेल हो, मोडेल हो, मोडेल भनेर पढेका थियौँ हो। र यसको सही अप्सन उत्तर डी, ठिक छ, डी। क्वेसन नम्बर 5 को प्रश्न, यो प्रश्न पनि सोधेकै प्रश्न इक्जाममा। Massive open online course are a recent and widely researched development in भनेको छ हैन। कसको लागि चाहिँ यो अनलाइन कोर्सहरू चाहिँ डिजाइन गरेको हैन, कसको लागि हो त? टिचर एजुकेसन हो कि डिस्टेन्स एजुकेसन हो कि सेकेन्डरी एजुकेसन हो कि हायर एजुकेसन हो? क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नु ल। क्वेसन नम्बर 5 को आन्सर सबैजनाले कमेन्ट गर्नुहोस्। ल, क्वेसन नम्बर 5 को आन्सर है। ल, यो प्रश्नको आन्सर चाहिँ डिस्टेन्स एजुकेसन, दूर शिक्षाको लागि हो। अनलाइन कोर्सहरू चाहिँ हैन यिनीहरूलाई चाहिँ डेभलप गरेको भनेको चाहिँ दूर विकास, दूर शिक्षाको लागि। यसको सही अप्सन उत्तर बी, डिस्टेन्स एजुकेसनको लागि। ठिक छ। देखेको छैन सर भन्नुभयो, देखिरहेछ त? देखेको छैन र साथीहरू के छ? के साथीहरू देखेन सर भन्नुभयो, देखेको छ कि छैन यसो कमेन्ट गर्नुहोस् त। देखेको छ नि है, ठिक छ। क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6 को answer, which of the following term best describe a vlog of teacher thought and idea and experience? यो पनि लाइसेन्समै सोधेको प्रश्न हो। हेर्नुहोस्, टिचरका आइडियाहरू, विचारहरू, विभिन्न अनुभवका कुराहरू केमा चाहिँ डिस्क्राइब गरेर राख्न सकिन्छ त, जसलाई वीलग भनेर भनिन्छ। त्यो के हो? इन्फोग्राफिक्स हो, ब्लग हो, वेबसाइट हो, सोसल मिडिया हो। Which is correct answer? सोधेको प्रश्न है, लाइसेन्समै सोधे जस्तो लाग्यो यो प्रश्न। सबैजनाले कमेन्ट चाहिँ गर्नुहोस्, च्याटमा लेख्नुहोस् कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ आइसिटीबाट। भेरी इम्पोर्टेन्ट क्वेसन आइसिटीको लागि। शिक्षक सेवा आयोगमा 5वटा प्रश्न सोध्छ है साथीहरू। शिक्षक सेवा आयोगमा 5वटा प्रश्न सोध्छ, लाइसेन्समा 3वटा प्रश्न सोध्छ। आजका हामीले जति प्रश्न हामीले गरिरहेका छौँ यी प्रश्न भेरी इम्पोर्टेन्ट। ल, यसको सही अप्सन हो उत्तर बी। ल, धेरैले मिलाउनु भएको छ। Use of audio visual aids in teaching helps to भनेको छ है। यहाँनिर प्रश्न बुझ्नु होला के छ हेर्नुहोस् त। Use of audio visual aids भनेको श्रव्य दृश्य सामग्री होइन, शिक्षण सिकाइमा कसलाई हेल्प गर्छ त? लर्निङ म्यानेजमेन्ट अथवा फेसिलिटी इफेक्ट अफ एसेसमेन्ट, अनि provide of relief to teacher है, अनि provide a diversion to the learner. ल भन्नुहोस् त, which is best answer? Which is best answer? Audio visual aids हिजो पनि हामीले क्लासमा, लाइसेन्सको क्लासमा छलफल गरेका थियौँ होइन। अडियो भिजुअल एड्स चाहिँ कस्तो क्लास, कस्तो विद्यार्थीलाई चाहिँ उपयुक्त हुन्छ भनेर, डाइभर्सन टु लर्नर। ल, यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। प्रोभाइड रिलिफ टु टिचर, टिचरलाई आनन्द गर्नको लागि हो त, शिक्षण सिकाइमा आनन्द बनाउनको लागि होइन। यसको सही अप्सन हो उत्तर D, provide a diversion to the learner. यसको विभिन्न विविधता, विभिन्न किसिमका विद्यार्थीहरू, फरक फरक क्षमताका विद्यार्थीहरूलाई लागि चाहिँ महत्त्वपूर्ण छ है त। ल, क्वेसन नम्बर 8 को प्रश्न, क्वेसन नम्बर 8 को प्रश्न, यो प्रश्न पनि आयोगले सोधेको प्रश्न हेर्नुहोस्, आयोगले सोधेको प्रश्न, विगतमा सोधेका प्रश्न दोहोरिन्छन् हेर्नुहोस्। लाइसेन्सको आयोगमा, आयोगको लाइसेन्समा सोधिरहेको हुन्छ। विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? सोसल नेटवर्क भनेर हिजो हामीले पढेका थियौँ होइन, त्यो के हो त? त्यो अन्तर्गत चाहिँ विद्यार्थीहरूसँग अन्तर्क्रिया समूह बनाउन नमिल्ने। क्वेसन नम्बर 8 को प्रश्न। ल, सबैजनाले कमेन्ट गर्नुहोला र हामीसँग नयाँ नयाँ साथीहरू जतिजना फेसबुक पेजमा जोडिनु भएको छ सबैजना साथीहरूलाई हार्दिक स्वागत र नयाँ नयाँ साथीहरू जतिजना जोडिनु भयो तपाईँहरूले यसो लाइभलाई सेयर गर्दै अगाडि बढ्नुहोला। करिब करिब आज हामी म्याक्सिमम साथीहरू जोडिनेछौँ। तपाईँहरूसँग निरन्तर रूपमा जोडिनको लागि तपाईँले निरन्तर रूपमा सेयर पनि गरेको हुनुहुन्छ है नयाँ साथीहरू। ल, क्वेसन नम्बर 8 को प्रश्न धेरैले मिलाउनु भएको छ, यसको सही अप्सन हो युट्युब। युट्युबमा म्यासेन्जर यो ग्रुप चाहिँ बनाउन मिल्दैन है, अन्तर्क्रिया गर्ने ग्रुप समूह बनाउन मिल्दैन, अरूमा बनाउन मिल्छ होइन, तर युट्युबमा बनाउन मिल्दैन। क्वेसन नम्बर 9, वेबिनार भनेको के हो? यो पनि सबै आयोगमै सोधेको प्रश्न हेर्नुहोस् कस्तो सोध्दो रहेछ। वेबिनार भनेको के हो? सभा हलमा गरिने सेमिनार, इन्टरनेटको माध्यमबाट गरिने सेमिनार, वेब सहभागी हुने कार्य, माथिका कुनै पनि होइन। सर आयोगको भर्खर पढ्दैछु, क्वेसन एन्सर गर्नुहुन्छ भन्नुभयो, आज तपाईँलाई प्र्याक्टिस भयो नि त होइन। शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँलाई कस्ता आउँदो रहेछ नि त आइसिटीबाट प्रश्न भन्ने किसिमको एउटा अनुभव हुने भयो। शिक्षक सेवा आयोग र लाइसेन्समा के कति मिल्दा रहेछन् त, विषयवस्तु के रहेछ, आयोगमा कस्ता सोद्धा रहेछन्, लाइसेन्समा कस्ता सोद्धा रहेछन्, सबै एउटै हो। लाईसेन्स राम्रोसँग पढ्नुभयो भने आयोग त लगभग कन्फर्म नै हुन्छ। त्यसैले लाइसेन्सका सबै प्रश्न लाइसेन्समा पनि सोधेका हुन्, आयोगमा पनि सोधेका हुन्, विषयवस्तु सबै एउटै हो है। त्यसैले राम्रोसँग तयारी चाहिँ लाइसेन्सकै गर्नुपर्छ। ल, प्रश्न नम्बर 9 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यो वेबिनार भनेको चाहिँ के हो त? सरी साथीहरू, फोन आएको थियो। क्वेसन नम्बर 10 को प्रश्न, क्वेसन नम्बर 10 को आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 10, टिएससी प्राविमा 2078 मा सोधेको हो सर प्रश्न भन्नुभएको थियो। एकदमै यो टिएससी शिक्षक सेवा आयोग प्राविमा सोधेको प्रश्न 9 नम्बर, त्यति गाह्रो प्रश्न चाहिँ होइन होइन। वेबिनार भनेको त इन्टरनेटको प्रयोग त हुने नै भयो है। क्वेसन नम्बर 10 को आन्सर, यो पनि सोधेको प्रश्न हेर्नुहोस्, यो पनि सोधेको प्रश्न क्वेसन नम्बर 10। 10 को आन्सर ल धेरैले मिलाउनु भयो क्वेसन नम्बर 10 को आन्सर भने यसको सही अप्सन रहेको छ उत्तर डी। धेरैले मिलाउनु भएको छ, डी नै हो। सरले डी नै भन्नुहुन्छ, यो सी हो भन्नुभयो, सी होइन है, डी नै हो, डी नै हो है। यो त के भनेको छ? Information and communication technology in school provide in opportunity to teacher to transform their practice by provide them भनेको छ। के के गर्नको लागि चाहिँ टिचरलाई आइसिटीको प्रयोग गर्न विद्यालयमा आइसिटीको प्रोभाइड गरेको हुन्छ त होइन। इम्प्रुभ क्वेसन नम्बर 11 साथीहरू है, क्वेसन नम्बर 11 को प्रश्न कमेन्ट गर्नु होला। An approach to education that combine online educational material and opportunity for interaction online with traditional place based classroom method. यो हिजो विषयवस्तु छलफल गरेको है, लाईसेन्स क्लासमा हामीले यो छलफल गरेका थियौँ। अब आयोगको पढ्ने साथीहरूले त अब लाईसेन्स निकालिसक्नु भएको छ, आयोगको लाइसेन्समा अनिवार्य पढ्नुभयो होला, हो कि होइन भन्नुहोस् त?
यो प्रश्न पनि सोधेकै प्रश्न के हो? यसको सही अप्सन ABCD। ल हेर्नुहोस् त, क्लास छुटाउने अनि यहाँ बिगार्ने, क्लास छुटाउने अनि बिगारेर हुन्छ। हिजो पढेको है हामीले, यो के भनेर सम्झिने भनेका थियौँ हामीले यहाँनिर कम्बाइन, के को के को कम्बाइन रे? एजुकेसनल मेटेरियलहरू जस्तै अनलाइन कोर्सेसहरू, अनलाइन रिसोर्सहरूको र ट्रेडिसनल प्लेस बेस्ड होइन, परम्परागत शिक्षण पद्धति र अनलाइन पद्धतिलाई दुवैलाई जोडेर चाहिँ शिक्षण गर्ने है, त्यसलाई हामीले के भन्छौँ? ब्लेन्ड लर्निङ भन्छौँ। ब्लेन्ड लर्निङ हो, त्यो ब्लेन्ड लर्निङलाई नै हाइब्रिड लर्निङ भनिन्छ। हाइब्रिड हो नि त, लोकल र आधुनिक मिलायो भने हाइब्रिड हुन्छ, त्यही होइन? हाइब्रिड लर्निङ कम्बाइन भनेर सम्झिने यहाँनिर कम्बाइन है, त्यो सम्झिने। एक्जाममा सोधेको प्रश्न हो, फेरि सोध्न सक्छ आयोगमा लाईसेन्स। क्वेसन नम्बर 12 को प्रश्न, क्वेसन नम्बर 12। ल क्वेसन नम्बर 12 को आन्सर कमेन्ट गर्नुहोस् त सम्पूर्ण साथीहरूले। Question number 12, which is best answer? लगभग बुझ्नुहुन्छ है, क्वेसन नम्बर 12 लाई पनि बुझ्नुहुन्छ। ल क्वेसन नम्बर 12 को सही अप्सन चाहिँ, क्वेसन नम्बर 12 को सही अप्सन धेरैजनाले कमेन्ट गर्नु भएको छ। यसको सही अप्सन चाहिँ तपाईँले यहाँनिर के पढ्नु भएको छ हेर्नुहोस् त, के को बारेमा पढ्नु भएको छ यसो बुझ्नु न। लाईसेन्स हो शिक्षक सेवा आयोगको करिकुलममा तपाईँले आइटीको बारेमा पढ्नुभयो कि आइडिटी को बारेमा पढ्नुभयो कि एआई को बारेमा पढ्नुभयो कि आइसिटी को बारेमा पढ्नु भएको छ? तपाईँले प्रश्न बुझेन। यहाँ साथीहरूले भन्नुभएको छ प्रश्न के हो सर बुझेन भन्नु, केही बुझ्नु भएन, तर तपाईँले के को बारेमा पढ्नु भएको छ? के को बारेमा पढ्नु भएको? आइसिटी हो नि, मेन भनेको त आइसिटीको बारेमा हो नि हो। त्यसरी पनि चाहिँ तपाईँले लाउन सक्नुहुन्छ हो। तर आइसिटी भन्दाखेरि चाहिँ यहाँनिर के छ? अब धेरैजनाले यहाँनिर झुक्किनु भयो है, के को बारेमा बुझ्नु भएको छ? आइसिटी भन्नु बित्तिकै योलाई मात्र हेर्ने होइन, आइसिटी भनेको फुल फर्म के छ यहाँनिर हेर्नु त, यो के हो? के कम्युनिकेसन भनेर दिएको छ। अब चेन्ज गर्नुहुन्छ, अब चेन्ज गर्नुहुन्छ, अब अप्सन चेन्ज, अब अप्सन चेन्ज। यो कोलाबोरेटिभ भनेको सहयोगात्मक प्रविधि हो, इन्फर्मेसन एन्ड सहयोगात्मक प्रविधि हो, होइन। त्यसैले यो अप्सन भयो त भएन है। अनि आइडिटी भन्ने पनि पढेन, तर IT भनेको चाहिँ IT र आइसिटी यो सँगसँगै हो नि त, इन्फर्मेसन टेक्नोलोजी हो नि साथीहरू है। त्यसैले यसको सही अप्सन चाहिँ के हो त? उत्तर ए रहेको छ, उत्तर ए। धेरैजना झुक्किनु भयो, धेरैजना झुक्किनु भयो। ए भनेको थिएँ सर, अहिले फेरि बी भने फेरि ए होइन, ए हो है। यो IT computer based यी कुराहरू डिजाइन गर्ने, डेभलपमेन्ट गर्ने, इम्प्लिमेन्टेसन गर्ने होइन, सपोर्ट गर्ने, यी सबै कुराहरू के हो, के को सन्दर्भका कुरा हो नि त IT है। एप्लिकेसन, सफ्टवेयर एप्लिकेसन र हार्डवेयरलाई चाहिँ के गर्ने त जोड्ने कुराहरू, यो सबै आइटीको कुरा हुन्छ, जसलाई हामी इन्फर्मेसन टेक्नोलोजी भनेर भन्छौँ है त। क्वेसन नम्बर 13 को प्रश्न, what is blog? यो लाइसेन्समा सोधेको प्रश्न सायद, कता सोधेको? लाईसेन्स या आयोगमा कता सोधेको प्रश्न है। What is blog? ब्लगको बारेमा एउटा प्रश्न अघि पनि हामीले गरिसक्यौँ। क्वेसन नम्बर 13 को आन्सर ए हो है, ए नै हो त्यसको आन्सर, IT. भित्रको पोइन्ट बुझ्नु पर्यो, फुल फर्म एउटै छ, आइसिटी आइसिटी छ, तर भित्र फरक छ नि त होइन। आइसिटी भनेर कम्युनिकेसन हुनुपर्ने, कोलाबोरेटिभ भनेर दिएको छ। ल क्वेसन नम्बर 13 को आन्सर, what is blog? ल यसको आन्सर कमेन्ट गर्नुहोस् फटाफट फटाफट कमेन्ट गरौँ साथीहरू। What is blog? भर्खरै पढेको साथीहरू, फेरि भर्खरै एउटा क्वेसन आएकै हो। ब्लग भनेको के हो त? Internet, online music, a personal or cooperative website in the form of an online journal है, a personal or cooperative Google search, के होला जस्तो लाग्छ? यसको सही अप्सन त सी है। ब्लग भनेको एउटा जर्नल पनि हो। हामीले लाइसेन्समा जर्नलको बारेमा पनि पढ्नुपर्छ होइन। टिचरहरूका आइडिया, थटहरू, विचारहरू विभिन्न किसिमका प्रोभाइड गर्ने, विद्यार्थीले सजिलै प्राप्त गर्न सकिने, त्यो भनेको चाहिँ ब्लग हो। ठिक छ, ब्लग, we love blog है। Question number 14, information and communication technology includes, ल भन्नुहोस् त केमा आधारित हुन्छ? Information and communication technology includes online learning, learning through the use of Educast, web-based learning, all of the above. यसो प्रश्न बुझेर आन्सर दिनु। क्वेसन नम्बर 14 को प्रश्न है साथीहरू, प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को आन्सर। ल क्वेसन नम्बर 14 को आन्सर उत्तर यसको सही अप्सन डी है त। ल क्वेसन नम्बर 15 को आन्सर कमेन्ट गर्नु होला। Audio visual aids helps to dot dot student in the class. ल हिजो हामीले छलफल गरेको है, हेर्नुहोस् त, audio visual aids helps to dot dot student in the class. कस्तो स्टुडेन्टलाई चाहिँ दृश्य श्रव्य सामग्रीले चाहिँ सहयोग गर्छ त? Slow learning, playful learning, playful, intelligent, curiosity. कस्तो विद्यार्थीलाई चाहिँ अडियो भिजुअल एड्सहरू, सामग्रीहरू, शैक्षिक सामग्रीहरूले सहयोग गर्छ? क्वेसन नम्बर 15, प्रश्न बुझेर आन्सर दिनु है साथीहरू, प्रश्न बुझेर। ल धेरैले मिलाउनु भएको छ यो प्रश्नको आन्सर डी होइन है साथीहरू, डी होइन। स्लो लर्निङको लागि जो स्लो लर्नर छन् होइन, बिस्तारै सिक्ने होइन, त्यस्तो स्लो लर्नरको लागि चाहिँ अडियो भिजुअल एड चाहिँ हेल्प गर्ने भयो नि त होइन। कसलाई हेल्प गर्छ त? Slow learner. अब क्युरियोसिटी भएको इन्टेलिजेन्स छ भने आफै इन्टेलिजेन्स चाहिँ के भन्ने होइन, तर स्लो लर्निङ छन् भने तिनीहरूलाई चाहिँ हेल्प सहयोग हुने भयो। ठिक छ, यसको सही अप्सन ए को सही अप्सन उत्तर, सरी 15 को आन्सर ए सही अप्सन है त। क्लियर हुनुहुन्छ नि? ल question number 16, what is cyber security? शिक्षक सेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न। साइबर सेक्युरिटी भनेको के हो त? सो बुझ्नुहोस् त, साइबर सेक्युरिटी भनेको के हो? A B C D, which is best? Cyber security. ल कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट त एउटा गर्नु पर्यो नि, एबिसिडी कमेन्ट त गर्नु पर्यो, मिले मिल्छ होइन, नमिले प्र्याक्टिस हुन्छ। ल धेरैले मिलाउनु भएको छ यो प्रश्नको आन्सर पनि अल अफ the above है त, अल अफ the mention भनेको छ माथिका सबै हुन् साइबर सेक्युरिटी भनेको है त। Question number 17, question number 17। ल यो प्रश्न पनि एकदमै पपुलर प्रश्न, लाइसेन्समा पनि सोधेको प्रश्न होला, सायद लाईसेन्स सोधेको जस्तो लाग्यो। पपुलर प्रश्न, dot dot is a self reflecting program that can causes of damage of to data file store on your computer. कम्प्युटरमा भएका डाटाहरूलाई ड्यामेज गरिदिने, फाइलहरूलाई ड्यामेज गरिदिने होइन, त्यो के को कारणले गर्दा हुन्छ त? भाइरसको कारणले गर्दा हो कि फायरवेयर हो कि प्राइसी हो कि नन अफ देम होला? के हो भन्नुहोस् त, के को कारणले गर्दा होला? के को होला भन्नुहोस् त साथीहरू, के को हो त? भाइरसै होला नि होइन। भाइरसै गऱ्यो भने डाटाहरू कम्प्युटर भाइरस है, भाइरस लाग्यो भने अथवा कम्प्युटर भाइरस भन्छौँ हामी, त्यो कम्प्युटर भाइरसले के गर्छ त? डाटाहरू ड्यामेज गरिदिने, हटाइदिने, विभिन्न चेन्ज गरिदिने काम चाहिँ गरिदिएको हुन्छ। सो यसको एन्सर चाहिँ उत्तर ल ल ल आयोगको लागि तयारी गर्ने साथीहरू पनि चिन्ता नलिनुहोस् है, यी सबै विषयवस्तु हामी पढेर नै पछि छलफल गर्छौँ है, सबै पछि गर्छौँ, तपाईँहरू चिन्ता नलिनुहोस्। तपाईँलाई लाइसेन्समा पढेको कतिको रिभिजन हुँदो रहेछ भनेर तपाईँलाई यहाँ चाहिँ प्र्याक्टिस पनि हुन्छ। र क्वेसन नम्बर 17 को प्रश्न, dot is a set of rules for determining moral standard or socially acceptable behavior, जसलाई हामी के भन्छौँ त? प्रोटोकल भन्छौँ कि स्ट्यान्डर्ड भन्छौँ कि इथिक्स हो कि त्यो होइन, नन अफ गिभन हो। हेर्नुहोस् त, moral standard, social acceptable behavior, सामाजिक विभिन्न होइन समाजले स्वीकार्ने जस्ता विभिन्न व्यवहारहरू प्रदर्शन गर्ने होइन, एउटा नैतिक कुराहरूलाई चाहिँ मोरल स्ट्यान्डर्डको कुराहरू डिटर्मिनिङ गर्ने हो। त्यो चाहिँ के हो? त्यो भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ, त्यो भनेको के त? त्यो भनेको चाहिँ नैतिकता हो। नैतिकता भनेको इथिक्स हो है। इथिक्स भनेको कम्प्युटर इथिक्स भन्ने हुन्छ। कम्प्युटरलाई आवश्यक अनुसारको प्रयोगमा ल्याउने होइन, जथाभावी विभिन्न अरूलाई अप्ठ्यारो गर्ने खालका क्रियाकलाप नगर्ने, विभिन्न साइबर क्राइम नगर्ने होइन, यी कुराहरू चाहिँ इथिकभन्दा टाढा भए होइन। इथिक भनेको के त? सोसल बिहेभियर अनि मोरल स्ट्यान्डर्डका कुराहरू चाहिँ हुन्छ, जसलाई हामी इथिक अथवा नैतिकता भनेर पनि बुझ्छौँ है त। क्वेसन नम्बर 18 को प्रश्न, क्वेसन नम्बर 18, Dot dot is basically a form of pictorial presentation. Sorry, pictural presentation है। ल क्वेसन नम्बर 18 को आन्सर कमेन्ट गर्नुहोस् त। ल के भनेको छ? Dot dot is a basically a form of pictorial presentation. मैले हिजो छलफल गरेको है, पिक्चरलाई प्रेजेन्टेसन मुभ गरेर आउने, उडेर आउने होइन, चलेर आउने पिक्चरलाई के तस्बिरहरूलाई हो। त्यो चाहिँ के को प्रयोग गरेर गरिन्छ त? फोटोग्राफीको हो कि एनिमेसनको प्रयोग गरेर हो कि ड्रइङ गरेर हो कि क्रिएटिभिटी हो? ल भन्नुहोस् त, हिजो पढेको है, यो प्रश्न पनि सोधेको प्रश्न हो। ल क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल यसको सही अप्सन रहेको छ, धेरैले मिलाउनु भएको छ, यसको सही अप्सन उत्तर बी एनिमेसन। के भनिन्छ? एनिमेसन भनिन्छ है। यहाँ तपाईँले यहाँ देखिरहनु भएको छ लेटरहरू वर्डहरू तलबाट माथि आउने होइन, प्रस्तुत हुने, यो एनिमेसनको प्रयोग गरेको है। ल क्वेसन नम्बर 19 को प्रश्न, Question number 19, dot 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 the ability to access, analyze, evaluate and produce media भनेको छ। ल हेर्नुहोस् त के हो यो? लिट्रेसी हो कि इन्टरनेट हो कि मिडिया हो कि मिडिया लिट्रेसी हो? ल भन्नुहोस् त क्वेसन नम्बर 19 को सही अप्सन। सर नमस्कार भन्नुभएको छ, नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत पनि, फेरि पनि सबैजना जोडिनु भएको छ, कतिजना हुनुहुन्छ आन्सर कमेन्ट गर्दै जाऊँ। शिक्षक सेवा आयोग तथा लाइसेन्सको लागि भेरी इम्पोर्टेन्ट एमसिक्यू क्वेसनहरू जुन चाहिँ आइसिटीबाट आजको सेसनमा जोडेको छु। क्वेसन नम्बर 19 को सही अप्सन धेरैले मिलाउनु भएको छ, यसको सही अप्सन हो लिट्रेसी भनेर भनिन्छ है त। क्वेसन नम्बर 20 को प्रश्न, ल what is the full form of email? What is the full form of email? Email stand for, the term of email stand for, the full form of email के हो ल भन्नुहोस् त। अब यो पनि नजान्ने साथीहरू त आइसिटी नपढे पनि भयो, अब आइसिटीबाट जिरो हुनुहुन्छ भन्नुभयो हो त। आइसिटीमा इमेल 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 भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट नै हुन्छ, इमेल इन्टरनेट भन्ने कुरा है त। ल क्वेसन नम्बर 20 को सही अप्सन चाहिँ धेरैले मिलाउनु भएको छ, इलेक्ट्रोनिक मेल, विद्युतीय डाक भनिन्छ है नेपालीमा, यसलाई चाहिँ विद्युतीय डाक भनेर भनिन्छ। पहिला हुलाक भनिन्थ्यो होइन, हुलाकलाई डाक भनिन्थ्यो, त्यसैलाई नै इलेक्ट्रोनिक मेल भने जसलाई विद्युतीय डाकको रूपमा चाहिँ यसलाई लिइन्छ है त। यसको सही अप्सन उत्तर सी। क्वेसन नम्बर 21, यसो बुझ्नुहोस् है, medium which send information from source to receiver. हेर्नुहोस् त कुन माध्यमलाई चाहिँ send information from source to receiver, कुनै स्रोतबाट रिसिभरसम्म चाहिँ पुर्याउने होइन, त्यो कुन माध्यम हो? Transmission channel, optical fiber, transmitter, receiver. Which is correct answer? Question number 21. Question number 21. ल यसको सही अप्सन चाहिँ धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन उत्तर ए ट्रान्समिसन च्यानल। ट्रान्समिट गर्ने हो नि होइन, ट्रान्सफर गर्ने हो होइन, त्यसैले चाहिँ यो ट्रान्समिसन च्यानल भनेर भनिन्छ। Question number 22, question number 22 comment गर्नुहोस् त। Which of these is used to exchange manage message with other similar to a postal man भने पोस्टल म्यान है। हेर्नुहोस् त एउटाबाट अर्को ठाउँ म्यासेज पठाउनलाई के को प्रयोग गर्नुहुन्छ? पोस्टल म्यान, पोस्टल म्यान हेर्नुहोस् त सिमिलर टु पोस्टल म्यान भनेको छ होइन। त्यसको लागि चाहिँ इमेल हो कि न्युज ग्रुप हो कि च्याटिङ हो कि एम कमर्स हो अथवा इ कमर्स हुनुपर्ने, यहाँनिर इ कमर्स हो। के को युज गर्नुहुन्छ तपाईँले केही म्यासेजहरू आदान प्रदान गर्नुको लागि? Exchange message with other similar to a postal man. Postal man भनेको बुझ्नुहोस् है। ल यसको सही अप्सन चाहिँ कुन रहेको छ त? उत्तर 22 को सही अप्सन उत्तर ए है, इमेल हो साथीहरू है। कुनै पनि खबर आदान प्रदान गर्न, म्यासेजहरू आदान प्रदान गर्न, चिठी पत्रहरू आदान प्रदान गर्नको लागि पोस्टल म्यान भनेको, पहिला पोस्टल म्यान भनेको हुलाकको मान्छे हुन्छ नि होइन, हुलाकमा पोस्ट अफिस भन्छ नि होइन, हुलाक डाक भन्छ नि, हो त्यो हुलाकमा पोस्टल म्यानको रूपमा चाहिँ प्रयोग गर्ने भनेको त इमेल हो होइन। इमेलले चाहिँ के गर्छ? चिठी पत्रहरूलाई एक ठाउँबाट, मेसेजहरूलाई, सन्देशहरूलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याउँछ। त्यसैले यसको सही अप्सन भनेको चाहिँ इमेल है। च्याटिङ पनि होला, तर च्याटिङ भनेको स्पेसल्ली यसलाई चाहिँ खुलाइदिएन होइन, तर इमेल नै पोस्टल म्यान पनि भनेको छ प्रश्नले, त्यसैले इमेल है। इमेल इन्टरनेट सम्बन्धी पनि हामीलाई शिक्षक सेवा आयोग लाइसेन्समा सोध्छ यस्ता प्रश्नहरू। ल क्वेसन नम्बर 23। ल 23 को प्रश्न हिजो हामीले छलफल गरेका छौँ, यसो कमेन्ट गर्नुहोस्। ल छलफल गरेका छौँ है, हिजो छलफल गरेकै हो, एमसिक्यू टेस्टमा पनि राखेको थियो प्रश्न। ल भन्नुहोस् त, Question number 23, method used to transfer information to far off place instantly is called. टाढा टाढासम्म तुरुन्तै मेसेज पठाउनको लागि तपाईँले के को प्रयोग गर्नुहुन्छ? तुरुन्तै कुनको प्रयोग गर्नुहुन्छ त? के को हुन्छ? डाटा हो कि होइन? म्याथड भनेको छ डाटा हो कि इन्फर्मेसन टेक्नोलोजी हो कि ल्याङ्ग्वेज हो कि टेलिकम्युनिकेसन हो? अब बी र डीमा तपाईँहरू झुकिनु भयो, बी र डीमा झुकिनु भयो, यसको सही अप्सन हो डी, टेलिकम्युनिकेसन होइन। कम्युनिकेसन भनेको त तपाईँले जस्तै फोनमा, मोबाइल फोनमा त त्यति बेला तुरुन्तै हुन्छ नि होइन, इन्स्ट्यान्टली इन्फर्मेसनहरू के गर्न त ट्रान्सफर गर्न, यहाँको कुरा सुन्न उता, उताको कुरा यता सुन्ने, त्यो भनेको टेलिकम्युनिकेसन है, कम्युनिकेसन गर्ने, सञ्चार है। ल question number 24, dot dot is a spreadsheet program. हिजो छलफल गरेका थियौँ हामीले, ल भन्नुहोस्, यो बिगार्नु भएन, पपुलर प्रश्न हो, एमएस अफिस कोर्सबाटै सोधेको प्रश्न होइन। Dot dot is a spreadsheet program, which is spreadsheet program भनेर सोधिरहेको प्रश्न हो। Dot dot is a spreadsheet program, MS Word, MS Excel, MS DOS, MS PowerPoint, which is correct? ल क्वेसन नम्बर 24 को सही अप्सन, क्वेसन नम्बर 24 को सही अप्सन साथीहरू, ल धेरैजनाले मिलाउनु भएको छ यो प्रश्नको आन्सर एमएस एक्सेल है। एमएस एक्सेल, एक्सेललाई चाहिँ स्प्रेडसिट प्रोग्राम भनेर भनिन्छ एक्सेल, जहाँ हामी चाहिँ के गर्छौँ, गणितीय क्यालकुलेसनका कुराहरू गरिरहेका हुन्छ। Question number 25, which of the following is the smallest unit of data in computer? यो प्रश्न पनि धेरै सोधेको प्रश्न हेर्नुहोस्, लाइसेन्स पनि सोधेको, आयोगले उता शिक्षा सेवातर्फ पनि सोधेको। Unit of data in computer which is the smallest unit, हिजो पनि छलफल गरेका छौँ है। स्टोरेज क्यापासिटीमा हामीले चाहिँ छलफल गरेका थियौँ। कुन हो त सबैभन्दा सानो? बिट हो कि केबी हो कि, केबी भनेको किलोबाइट, निबेल हो कि बाइट हो, which is smallest? ल क्वेसन नम्बर 25 है, क्वेसन नम्बर 25 को सही अप्सन, ल धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन हो बिट। बिट सबैभन्दा सानो एकाइ भनेको बिट हो, जसलाई हामी बाइनरी डिजिट भनेर भन्छौँ। के भन्छौँ? बाइनरी डिजिट भनेर भन्छौँ। यो चाहिँ सबैभन्दा सानो है त, small unit of data in computer. यो प्रश्न पनि आयोगले सोधिरहेको प्रश्न, ठिक छ। बिट, बिटभन्दा ठुलो निबेल हो होइन, अनि त्योभन्दा ठुलो बाइट हो, बाइटभन्दा ठुलो किलोबाइट हो होइन, केबी अनि एमबी मेगाबाइट है, त्यसरी नै अगाडि बढ्छ। क्वेसन नम्बर 25 को सही अप्सन उत्तर ए। ल क्वेसन नम्बर, ल कति मिलाउनु भयो भन्नुहोस् त, 25 सम्म। फेरि हामी अर्को टपिकमा जान्छौँ, यो विषय विभिन्न इन्टरनेट सम्बन्धीका विषयवस्तुलाई जोडे। ल 25वटा प्रश्नमा चाहिँ कति मिलाउनु भयो, कति मिलाउनु भयो? फेरि जान्छौँ है साथीहरू, फेरि जान्छौँ। कतिवटा मिलाउनु भयो पहिला यसो काउन्ट गरौँ न, कतिवटा प्रश्न मिलाउनु भयो काउन्ट गरौँ, फेरि हामी अर्को टपिकमा जान्छौँ। ल धेरै मिलाउनु भयो त, 22वटा मिल्यो, 23वटा मिल्यो, 18वटा मिल्यो, 19वटा मिल्यो, 25मा 25 कसैले मिलाउनु भएन, 16वटा मिल्यो, 19वटा मिल्यो। ल ठिक छ, धेरै राम्रो। ल हामी अर्को टपिकमा जाँदैछौँ है। ल एकचोटि हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले लाइभलाई एकचोटि सबैले सेयर गरिदिनु त साथीहरूलाई। ल लाइभमा जोडिनु भएका साथीहरूले हामी दोस्रो सेसनका 25वटा प्रश्न अझ हामी जाँदैछौँ, अझै हामी 25वटा जाँदैछौँ। सबैजनाले लाइभलाई सेयर गर्नु।
अब यी प्रश्न जति मैले यहाँ जोडेको छु म्याक्सिमम क्वेसनहरू आयोगले सोधेका, शिक्षक सेवा आयोगले सोधेकै प्रश्न हुन् है। त्यति गाह्रो पनि होइन, तपाईँले अब नपढ्दै नपढेर पनि होइन लाईसेन्स अब शिक्षक सेवा आयोगको भर्खरै तयारी गर्ने होइन, लाईसेन्स विगतमा निकाल्नु भएको पनि होला होइन, धेरै वर्ष पहिला पनि निकाल्नु भएको होला, तर यसो हेर्दाखेरि धेरै मिलाउनु भयो नि होइन। विषयवस्तु त्यति गाह्रो सोध्दैन, सजिलै सोध्छ, तर पढ्नु चाहिँ पर्छ, गहिराएर पढ्नुपर्छ आइसिटीबाट। ल ल क्वेसन नम्बर हामी नेक्स्टमा जान्छौँ, क्वेसन नम्बर 26 है। यो क्लास तपाईँहरूलाई शिक्षक सेवा आयोगको र लाइसेन्सलाई सबैलाई मिल्ने गरी एमसिक्यू क्वेसनहरू म यहाँ गरिरहेको छु तपाईँहरूसँग है। क्वेसन नम्बर 26 को क्लास, 26 को क्वेसनको आन्सर कमेन्ट गर्नुहोला ल सबैजनाले। क्वेसन नम्बर 26, 25वटा नै मिल्यो सर भन्नुभएको छ, ल खुसी लाग्यो 25वटा मिल्नु भएकोमा, ल मिलाउनु भएकोमा बधाई छ। ल question number 26, which of the following is not characteristic of computer? यो आइसिटी शिक्षक सेवा आयोगमा छ कि छैन? शिक्षक सेवा आयोगमा 5वटा प्रश्न सोध्छ, लाइसेन्समा दुईटा प्रश्न, तिनवटा दुईटा सोध्छ। त्यसैले मैले तपाईँहरूलाई आज आयोगमा कस्ता प्रश्न सोध्दा रहेछन्, शिक्षक सेवा आयोगको लागि मिल्ने टप क्वेसनहरू के के रहेछन् भनेर तपाईँहरूलाई प्रश्नोत्तर कक्षा आज गरिरहेको छु है त। भोलिदेखि नियमित कक्षा कन्टिन्यू हुन्छ। क्वेसन नम्बर 26 को प्रश्नको सही अप्सन कुन हुँदैन त? कम्प्युटरको आफ्नै दिमाग हुन्छ? हुँदैन हो, तर ब्रेन अफ कम्प्युटर भनेर चाहिँ सिपियुलाई भनिन्छ, र आफ्नै दिमाग हुँदैन। सबै गर्ने क्रियाकलाप गर्ने भनेको मानिसले गरिदिने हो, मानिसले नगरिकन कम्प्युटरले आफै गर्छ भन्ने हुँदैन। त्यसैले आइक्यू हुँदैन है। कम्प्युटरको आफ्नै आइक्यू हुन्छ त? हुँदैन। भर्सटाइल हुन्छ होइन, एकुरेसी हुन्छ, जे गर्यो त्यही ठिक गराउँछ होइन, डिलिजेन्सी हुन्छ, तर आइक्यू चाहिँ हुँदैन। सो कम्प्युटरमा आइक्यू हुँदैन। यसको सही अप्सन उत्तर। ल, who is the father of computers? Who is the father of computer? Question number 27. Who is the father of computer? Question number 27. Comment गर्नुहोस् सम्पूर्ण साथीहरूले। Question number 27. ल धेरैले मिलाउनु भएको छ क्वेसन नम्बर 27। यसको सही अप्सन चाहिँ चार्ल्स बेबिज हो है साथीहरू। Charles Babbage father of science भनेर अलगै हो होइन, यो चाहिँ चार्ल्स बेबिज भनेको चाहिँ कम्प्युटर, फादर अफ कम्प्युटर मात्र भनेर, कम्प्युटरका पिता भनेर है, चार्ल्स बेबिज हुन्। फेरि ठ्याक्कै यो सोधिन्छ नलेज किसिमको होइन, अस्ति इन्टरनेटको प्रयोग कहिले भएको थियो भनेर, नेपालमा कहिले सुरुवात भयो भनेर त्यसै सोधिरहेको हुन्छ होइन, फुल फर्म सोध्छ। ल क्वेसन नम्बर 28 को answer, which is called main page of website? वेबसाइटको मेन पेजलाई के भनिन्छ त? वेबसाइटको मेन पेजलाई के भनिन्छ? यो आइसिटीको क्वेसन हो कि साथीहरू? सर यस्तो क्वेसन त हाम्रो इक्जाममा के अरे बुकमा छैन भन्नुभयो। अब बुकमा छैन छ भनेर चाहिँ हुँदैन नि त। आइसिटी भनेको यति हो, यो हो, यसैबाट यो सबै विषयवस्तु यति हो भन्ने किसिमको छैन, हुँदैन कि। आइसिटी भन्थ्यो, आइसिटीबाट जति पनि आइसिटी हो, गुगल सबै इन्टरनेट हरेक कुरा त आइसिटी हो नि त, सबै पर्ने आइसिटी कहाँबाट सोधिन्छ सोधिन्छ, आउँछ यस्ता प्रश्नहरू। सबै विषयवस्तु हेर्नु पर्यो, सबैबाट क्वेसनहरू त जोड्नु पर्यो होइन, प्रश्न त आउँछ। ठिक छ। क्वेसन नम्बर 28 को सही अप्सन उत्तर, सही अप्सन उत्तर ए, धेरैले मिलाउनु भएको छ ए है त। ल question number 29, question number 29, which term is used to transmit the computer stored message through the telecommunication? ल हेर्नुहोस् त कुन होला, फ्याक्ट एन्सर भन्नुहुन्छ। ल तपाईँको कम्प्युटरमा भएका स्टोर म्यासेजहरूलाई चाहिँ के को थ्रुबाट तपाईँले टेलिकम्युनिकेसन गर्नुहुन्छ, ट्रान्समिट गर्नुहुन्छ, के को थ्रुबाट? E chat, e web, email, none of this. तपाईँको कम्प्युटरमा विभिन्न म्यासेज होला, केही स्टोर डाटा होला, त्यसलाई चाहिँ तपाईँको के थ्रुबाट अरू कम्प्युटरहरूमा अरू क्षेत्रमा चाहिँ पठाउनुहुन्छ त? के को थ्रुबाट त? इमेलको थ्रुबाट, इमेलको थ्रुबाट साथीहरू है त। Question number 30, क्वेसन नम्बर 30 को आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। The term HTML is a, यो HTML को फुल फर्म के हो भनेको है साथीहरू। ए होइन होइन, HTML term चाहिँ के हो भन्नु खोजेँ है। The term HTML is a, HTML term चाहिँ के हो यो? स्क्रिप्ट ल्याङ्ग्वेज हो कि होइन, नेटवर्किङ प्रोटोकल हो कि वेब ब्राउजर हो कि प्रोग्रामिङ ल्याङ्ग्वेज हो, स्क्रिप्टिङ ल्याङ्ग्वेज हो कि स्क्रिप्ट है, स्क्रिप्टिङ ल्याङ्ग्वेज हो कि प्रोग्रामिङ ल्याङ्ग्वेज हो कि नेटवर्क प्रोटोकल हो कि वेब ब्राउजर हो? HTML कुन होला सही अप्सन? क्वेसन नम्बर तलको ए आन्सर होइन है साथीहरू, ए त अर्को प्रश्नको, यसको पनि ए नै रहेछ है। यसको पनि सही अप्सन ए नै हो, स्क्रिप्ट ल्याङ्ग्वेज भनिन्छ होइन। वेबसाइटहरूमा विभिन्न वेब पेजहरूमा चाहिँ स्क्रिप्टहरू लेख्नको लागि प्रयोग गर्ने HTML code भन्छ, जसलाई हामी स्क्रिप्ट ल्याङ्ग्वेज भनेर भन्छ है त। ल अर्को क्वेसन, क्वेसन नम्बर 31 छ। Which term needed to design an HTML document भनेको छ होइन। तपाईँहरूले धेरैजनाले पाइसक्नुभयो। यसको सही अप्सन टेक्स्ट एडिटर है। यसको एन्सर पहिला पनि देखिसकेको छ, त्यसैले मैले यसलाई स्किप गरेँ। Question number 32, question number 32, which of the following term is not है, यहाँनिर not about the internet। यहाँ दिएका टर्महरू मध्ये keyboard, search engine, web browser, link, यिनीहरू मध्ये इन्टरनेटको टर्म चाहिँ कुन होइन? इन्टरनेटको टर्म चाहिँ कुन होइन? Which is not the internet term is not the internet. Keyboard हो कि सर्च इन्जिन हो कि ब्राउजर हो कि लिङ्क, कुन चाहिँ इन्टरनेटको टर्म होइन? ल क्वेसन नम्बर 32 को सही अप्सन रहेको छ। क्वेसन नम्बर 32 को सही अप्सन उत्तर धेरैजनाले मिलाउनु भयो। यसको सही अप्सन उत्तर ए हो है। ए भनेको यो किबोर्ड हो नि होइन, यो त के हो त? इनपुट डिभाइस हो, यो त डिभाइस हो नि होइन। त्यसरी यसको सही अप्सन उत्तर ए। क्वेसन नम्बर 33 को आन्सर कमेन्ट गर्नु। Question number 33, which is not the example of web browser। तलका दिएका मध्ये वेब ब्राउजर कुन होइन? हिजो छलफल गरेकै साथीहरू, ल कमेन्ट गर्नुहोस् त, वेब ब्राउजर कुन होइन त? वेब ब्राउजर not भनेको चाहिँ प्रश्न बुझ्नुहोस्, नट कुन चाहिँ वेब ब्राउजरको इक्जाम्पल होइन? कुन होइन त? Safari, Avast, Internet Explorer, Google Chrome. Web browser कुन होइन? बी होइन। धेरैले मिलाउनु भएको छ, बी होइन, यो अभास्ट भन्ने चाहिँ होइन है। यो चाहिँ एउटा एन्टिभाइरसको सफ्टवेयर हो। अरू चाहिँ Safari, Internet Explorer, Google Chrome, यिनीहरूबाट वेब ब्राउजर वेब हामी चलाउन मिल्छ, विभिन्न सर्च गर्न मिल्छ होइन। Safari, Internet Explorer, Google Chrome हुन्, तर अभास्ट चाहिँ होइन, यो एउटा एन्टिभाइरसको चाहिँ सफ्टवेयर हो। क्वेसन नम्बर 34, ल क्वेसन नम्बर 34 को आन्सर कमेन्ट गरौँ साथीहरू सबैजनाले। हिजो छलफल गरेकै प्रश्न है। What was the first network that provide the basic for the internet? पहिलो नेटवर्क कुन होला भन्नुहोस् त? अर्पानेट हो कि आपारनेट हो कि होइन? के छ यहाँ स्पेलिङ पनि यसो राम्रोसँग बुझ्नु होला है, स्पेलिङ हेरेर चाहिँ भन्नु होला। फर्स्ट नेटवर्क कुन हो त? First network. ल क्वेसन नम्बर 34 को आन्सर, ल धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 34 को आन्सर धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन उत्तर ए, ए है, ए। ल क्वेसन नम्बर 35 को आन्सर देखिसक्नुभयो है। यो यस्तो खालको प्रश्न पनि आउँछ। प्रफिट बिजनेसलाई के भनिँदो रहेछ त? डी भन्छ है, यसलाई डट कम भनिन्छ। यदि प्रफिट बिजनेस छ भने त्यसको डोमेन के हुन्छ? डट कम हुन्छ। तपाईँले विभिन्न वेबसाइटहरू देख्नु भएको होला होइन, प्रफिट बिजनेस खालको त्यस्तो छ भने डट कम होइन, इमाला डट कम है। नेट इन्टरनेटहरूले नेटवर्किङ का त्यस्ता किसिमका सञ्चालन छन् भने उनीहरूले not net भनेर राखेका हुन्छन्।
इडियु भनेको चाहिँ एजुकेसनहरू होइन, एजुकेसनल वेबसाइटहरू होइन, शिक्षाका वेबसाइटहरू छन् भने .edu भनेर राखिन्छ। विभिन्न सङ्घ संस्था तथा गैर सरकारी सङ्घ संस्थाहरूको चाहिँ ORG भनेर राखिनुहुन्छ। सामान्यतया गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ, सङ्गठनहरूले चाहिँ के गर्दा ORG भनेर .org भनेर राखिनुहुन्छ। अब गभर्मेन्टलेहरूले के गरेको हुन्छ त .gov भनेर राखेको हुन्छ। हो कि होइन भन्नुहोस् त? जुन सरकारी छन्, सरकारी वेबसाइटहरूमा के छ त डोमेन gov भनेर .gov NP भनेर हुन्छ नि होइन। हो, यसरी पनि सोध्न सक्छ है। Which domain are use for profit business, educational website, अनि विभिन्न के नन प्रफिटेबल अथवा पोर्टेबल होइन, अथवा जस विभिन्न तरिकाले नेटवर्किङ बिजनेस जस्ता कुराहरूलाई पनि सोध्न सक्छ। तपाईँहरूलाई revision. Question number 36, select the example of connectivity. Connectivity, ल example of connectivity, floppy disk हो कि इन्टरनेट हो कि डाटा हो कि पावर कार्ड हो कि कनेक्टिभिटी? कनेक्टिभिटी बुझ्नुहोस्, बुझ्नुहुन्छ तपाईँले, यसो आइडिया लगाएर भन्नुहोस्, बुझाउने पछि म पछि बुझाउँछु, तपाईँले यसो आइडिया लगाएर भन्नुहोस्। कनेक्टिभिटी प्रश्नले के भनेको छ? कनेक्टिभिटी भनेको छ। ल क्वेसन नम्बर 36 को आन्सर चाहिँ के रहेछ त हेर्नुहोस् त। 36 को आन्सर कनेक्टिभिटी भनेको चाहिँ के रहेछ त? हो ल, धेरै आइडिया लाउनु भयो। यसको सही अप्सन उत्तर बी, इन्टरनेट भनेको विभिन्न डिभाइसहरूको कनेक्सन गराउने, कनेक्टिभिटी गर्ने होइन, यो त इन्टरनेटको कुरा अझ होइन, यसरी सोधिन सक्छ। ल question number 37, which term avoid in email? हिजो छलफल गरेको कस्तोलाई चाहिँ इमेलले चाहिँ अभोइड गर्छ? Rereading, subject line, smileys, wrong email address. इमेलले avoid गर्ने, इमेल अभोइड हुने चाहिँ कुन अवस्थामा त? रङ इमेल गरेको अवस्थामा साथीहरू, रङ इमेल एड्रेस नै राखिदिनु भयो भने त इमेल त अभोइड भइहाल्यो नि होइन। Which term avoid in email? Wrong email address. Question number 38। ल अब यो प्रश्नको एन्सर नमिलाउने साथीहरू चाहिँ ह्यान्ड राइज गरेर बस्ने, ठिक छ? यो प्रश्नको एन्सर नमिलाउने साथीहरू ह्यान्ड राइज गरेर बस्ने, बस्दा हुन्छ। मिलाउनु भएन भने हात माथि गरेर बस्ने सजाय। What does ICT stand for? What does ICT stand for? के रहेछ त? धेरै मिलाउनु भएको छ यस प्रश्नको एन्सर उत्तर ए, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी है। यसको सही अप्सन उत्तर ए। सबैको अगाडिको मिल्दाखेरि बन्दैन नि त्यसरी, सबैको मिलेको छ त सर भन्नु, त्यो मिलेर हुन्छ, सही हुनु पर्यो नि, सही हुनु पर्यो है त। मिल्न त सबै मिल्छ, तर यो सम्बन्धितसँग सम्बन्धित सही हुनु पर्यो क्या। अब इन्टरनेट यो हामी कम्प्युटर आइसिटी कुराहरू पढिरहेको छौँ। अब आइसिटी भनेको चाहिँ तपाईँले बुझ्नु भएको छ, त्यो भनेको चाहिँ आइसिटी भनेको चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी हो नि त। सबै मिल्छ भनेर सबै लाउनु त मिलेन। क्वेसन नम्बर 30 फेरि 6 आयो त, फेरि दोहोरेछ है साथीहरू। ल अर्को क्वेसनमा हामी जाउँ। Question number 39। Question number 39, which of the following is not a benefit of using ICT education? तलका मध्ये कुन चाहिँ फाइदा होइन रे? Not benefit of using ICT in education. शिक्षामा चाहिँ आइसिटी को प्रयोग गर्नुको फाइदा कुन होइन? ABCD, ABCD. Question number 39। Question number 39। धेरैले मिलाउनु भएको छ। क्वेसन नम्बर 39 को सही अप्सन धेरैले मिलाउनु भयो है। यसको सही अप्सन उत्तर डी, डिक्रिज्ड टिचर वर्क भन्नु यो चाहिँ फाइदा होइन है। शिक्षकको कामलाई घटाइदिनु गर्छ, घटाउँछ त, कहाँ घटाउने भयो? शिक्षकको काम त बढेको बढ्यो हुन्छ नि आइसिटीमा त, होइन? खोज्नु पर्यो, यताउता गर्नु पर्यो। जस्तै इम्प्रुभ एक्सेस त यो ठिक छ, इन्क्रिज र स्टुडेन्ट एङ्गेज यो पनि ठिक छ, मोटिभेसन पनि गराउँछ, एङ्गेज विद्यार्थीलाई एङ्गेज गराउनु पनि चाहिँ इन्क्रिज गराउनु भयो। रिड्युस कस्ट अफ एजुकेसन, अब हेर्नुहोस् त हो कि होइन भन्नुहोस् त, तपाईँ अनलाइन क्लास पढिरहनु भएको छ, कस्ट शिक्षाको कस्ट मूल्य चाहिँ घटिरहेको छ नि त होइन, त्यो पनि एउटा फाइदा नै हो। अनि तर डिक्रिज टिचर वर्क भन्नु चाहिँ टिचरको काम चाहिँ घट्छ भन्नु चाहिँ होइन है, टिचरको कहाँ काम गर्छ, पढाउने कुरा त पढाउनु पर्यो नि होइन। ल यसको सही अप्सन उत्तर डी। क्वेसन नम्बर 40, what is the primary goal of using ICT in education in Nepal? नेपालमा आइसिटी प्रयोग गर्नुको प्राइमेरी गोल चाहिँ के होला त? To improve educational outcomes, to reduce the digital divide, and to increase government revenue, to promote international trade. Which is correct answer? Which of the primary goal of using ICT in education? Question number 40. Question number 40 को आन्सर कमेन्ट गरौँ है त। ल को कोले मिलाउनुहुन्छ साथीहरूले, को कोले मिलाउनुहुन्छ त? धेरैजनाले मिलाउनु भएको छ। बुझेर भन्नुहोस् न, गभर्मेन्टको रेभेन्यू चाहिँ वृद्धि गराउनु हो त शिक्षामा आइसिटीको प्रयोग गर्नु? मुख्य के होला? प्राइमेरी गोल भनेको छ के शिक्षामा आइसिटी प्रयोग किन गरिन्छ त? टु इम्प्रुभ एजुकेसनल आउटकम्स होइन त, होइन? शैक्षिक के त, शैक्षिक सुधारमा अभिवृद्धि गर्नु होइन, टु इम्प्रुभ एजुकेसनल आउटकम्स हो नि साथीहरू। यसको सही अप्सन त यी होला नि, शिक्षामा भनेर तोकिदियो नि त, शिक्षाकै कुरा होला। यसको सही अप्सन उत्तर ए है त। ठिक छ। Question number 41, which of the following is not an ICT tool used to education? हेर्नुहोस् त, यसो बुझ्नु होला, तलका मध्ये कुन चाहिँ आइसिटी टुल होइन रे, शिक्षामा प्रयोग गरिने आइसिटी टुल होइन भनेको छ। कुन होइन त? Online learning platforms, educational app, social media, typewriters. Question number 41, question number 41 को एन्सर कमेन्ट गर्नुहोस्। यसको सही अप्सन रहेको छ क्वेसन नम्बर 41 को सही अप्सन। ल यसको सही अप्सन कुन रहेको छ त? उत्तर कति रहेको छ? धेरैजना मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ डी रहेको छ है, टाइपराइटर्स। क्वेसन नम्बर 42, ल 42 को भेरी इम्पोर्टेन्ट प्रश्न हेर्नुहोस् त। ल आन्सर मिलाउनुहोस् क्वेसन नम्बर 42 को पनि। How has the COVID-19 pandemic affected the use of ICT in education in Nepal? It has decreased the use of ICT in education. It has increased the use of ICT in education. It has no impact on the use of ICT in education. It has a result in the completely shut down all educational institution. यो कोभिड-19 को बेला हैन, यो प्रभावले चाहिँ आइसिटी एजुकेसन नेपालमा चाहिँ आइसिटी एजुकेसनमा कस्तो प्रभाव पार्यो भन्ने खालको हेर्नुहोस् त। त्योभन्दा पहिला तपाईँले जुम भन्ने थाहा थियो? ल जुम कसलाई थाहा थियो? ल यसो म्यासेज गर्नु त। ल कोरोना भाइरस भन्दा पहिला तपाईँलाई जुम एप भन्ने कसैलाई थाहा थियो? थाहा थियो थिएन? ए मलाई थाहा थियो भन्नुभयो, साँच्चै हो? कोरोना भाइरस भन्दा पहिला 2075-76 भन्दा पहिला नै थाहा थियो जुम एप भन्ने? मलाई लाग्छ थाहा थिएन होला। कोरोना भाइरस आउनुभन्दा पहिला थाहा थियो कि थिएन? इस्टाब्लिस गरेको सायद 76 कति कहिले नै हो जस्तो लाग्यो, 75-77 नै हो। ल त्यसरी चाहिँ अब यसको एन्सर के हो? यसको के हो त? अफेक्ट भनेको बी हो है। अहिले हेर्नुहोस् त, यो कोभिडको पेन्डामिकले चाहिँ नेपालमा आइसिटी शिक्षामा आइसिटीमा चाहिँ कस्तो प्रभाव पार्यो? इन्क्रिज गरायो। हेर्नुहोस्, it has increase the use of ICT in education.
शिक्षामा सबैभन्दा उछाल पारेको भनेको चाहिँ कोरोना भाइरसले गर्दा हो। कोरोना भाइरसले राम्रोमा नराम्रो मात्र होइन, केही कुराहरूमा चाहिँ परिवर्तन गराएर पनि गयो। हेर्नुहोस्, राम्रो पनि गर्यो। योभन्दा पहिला आइसिटी भन्ने कुरा खासै थाहा नै थिएन, त्यति इम्पोर्टेन्ट नै थिएन। हेर्नुहोस्, अहिले हरेक कुराहरूमा विद्यालय पाठ्यक्रममा आइसिटीको कुरालाई जोडेको जोडेछ, होइन? ल, क्वेसन नम्बर 43 को प्रश्न। क्वेसन नम्बर 43 को आन्सर कमेन्ट गर्नु होला। Which of the following is a common use of ICT in higher education in Nepal? Common use के होला त? अनलाइन लर्निङ प्लेटफर्मको लागि, एजुकेसनल गेमको लागि, भर्चुअल रियालिटी फिल्ड ट्रिपको लागि, मोबाइल एप फर इक्जाम प्रिपरेसनको लागि। हायर एजुकेसनमा आइसिटीको प्रयोग के को लागि गरिन्छ त? बेस्ट एन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 43 मिल्न सक्छ, तर बेस्ट हो नि साथीहरू, बेस्ट हो हामीले छान्ने हो त, बेस्ट छान्ने हो, बेस्टमा बेस्ट छान्ने हो कि अझै अप्सन त चार छन् नि। ल, यसको सही अप्सन हो उत्तर ए, अनलाइन लर्निङ प्लेटफर्मको लागि है। हाइली एजुकेसनको लागि, मोबाइल एप प्रिपरेसन इक्जामको लागि मात्र होइन, इक्जाम प्रिपरेसनको लागि मात्रै होइन नि त। हायर एजुकेसनमा विभिन्न अनलाइन लर्निङ प्लेटफर्म, विभिन्न कुरा सिप सिकाइ गर्न, यताउता गर्न होइन, अनलाइन लर्निङ प्लेटफर्म भने त सबै कुरा पर्यो नि। बेस्टमा बेस्ट छान्ने हो। ल, question number 44, which one of the following is not a network device? तलका मध्ये कुन चाहिँ नेटवर्क डिभाइस होइन? नेटवर्क डिभाइस होइन। Router, switch, hub, CPU. Network device कुन होइन त? ल, यसको सही अप्सन हो, म फास्ट गएँ, यसको सही अप्सन उत्तर सिपियु। सिपियु भनेको थाहा छ नि होइन, सेन्ट्रल प्रोसेसिङ युनिट, जुन चाहिँ brain of computer, main processors भनेर भनिन्छ, यो चाहिँ सिपियु हो है त। ल, क्वेसन नम्बर 45 को प्रश्न, ल फेरि सोधेको छ, ल सबैले मिलाउनुहोस्। क्वेसन नम्बर 45 को फेरि यो दोहोरियो प्रश्न, यो प्रश्न दोहोरिएको छ, ल मिलाउनुहोस् त सबैजनाले। को मिलाउनुहुन्छ? ए, ल ठिक छ, इलेक्ट्रोनिक मेल है। Question number 46, to protect a computer from virus. हेर्नुहोस् है, बुझ्नुहोस् यहाँनिर। To protect a computer from virus you should install dot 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 on your computer. तपाईँले कम्प्युटरमा भाइरसबाट बचाउनको लागि तपाईँले कम्प्युटरमा के इन्स्टल गर्नुहुन्छ? Backup wizard, disk cleanup, antivirus, disk defragmenter भन्ने छ। ल, कुन सही अप्सन होला? भाइरस, भाइरस के त? भाइरस, भाइरस। ल, भाइरस, भाइरस। यसको सही अप्सन कुन त? भाइरस, भाइरस, एन्टिभाइरस है। एन्टिभाइरस सही अप्सन। भाइरस, भाइरस, भाइरसलाई निको पार्ने एन्टिभाइरस त हो नि, त्यसैले एन्टिभाइरस चाहिँ इन्स्टल गर्नु पर्यो। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 47। ल, 47 को आन्सर कमेन्ट गर्नु होला सम्पूर्णले। Which term is used to transmit the computer store message through the telecommunication? यो पनि फेरि दोहोऱ्यो कि के हो? यो प्रश्न दोहोऱ्यो साथीहरू, हो कि होइन? यो प्रश्न पनि दोहोऱ्यो जस्तो छ। ल ठिक छ, यो प्रश्न पनि दोहोरेको छ, यसको सही अप्सन उत्तर इमेल नै हो। ल, क्वेसन नम्बर 48, इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिले खुल्ला गरिएको? 90, 91, 92, 93। विश्वव्यापी रूपमा कहिले खुल्ला गरियो त? खुल्ला गरिएको विश्वव्यापी रूपमा, अनि त्यसपछि नेपालले पनि लिएको हो। ल, कहिले खुल्ला गरियो त? ल, यसको सही अप्सन उत्तर ग, 1992 है, 1992मा। क्वेसन नम्बर 49, नेपालमा कहिले लागू भयो? अस्ति सोधेको होइन, नेपालमा कहिले लागू भयो त? 1994 है। नेपालमा 1994 आयोगले सोधेको छ अस्ति, 1994मा नेपालमा सुरुवात भएको है। विश्वव्यापी रूपमा 1992मा चाहिँ खुल्ला गरेको, नेपालमा 1994। ल, question number 49, an email address is composed of, email address चाहिँ कति पार्ट मिलेर बनेको छ? 2 parts, 3 part, 4 part, 5 parts. कति पार्ट है? कति पार्ट भन्नुहोस् त ल। हो, यो एट the rate भन्दा होइन, यो एट the rate भन्ने हुन्छ नि, योभन्दा अगाडिको युजर नेम, पछाडिको चाहिँ डोमेन हुन्छ होइन, दुईटा पार्ट, एक पार्ट दुई पार्ट, यो एट the रेटले चाहिँ छुट्याएको हुन्छ। सो यसको चाहिँ 2 पार्ट्स हुन्छ है। इमेलमा कतिवटा पार्ट हुन्छ त? 2 पार्ट्स हुन्छ। Question number 50, error in computer program are called भनेको छ। कम्प्युटर प्रोग्राममा कुनै इरर देखाउनुलाई के भनिन्छ? ल हिजो छलफल गरेका थियौँ हामीले। कम्प्युटर प्रोग्राममा कुनै इरर देखायो, इररहरू देखायो भने त्यसलाई हामी के भन्छौँ? के भन्छौँ भन्नुहोस् त? बक्स भनेर भनिन्छ है। के भनिन्छ? बक्स भनेर भनिन्छ। यसको सही अप्सन उत्तर ग। ल, next question, computer question number 51, computer on and internet are identify by भनेको छ। कम्प्युटरले चाहिँ इन्टरनेट के को द्वारा चाहिँ आइडेन्टिफाई गर्छ? आइडेन्टिफाई इमेल एड्रेसबाट हो कि स्ट्रिट एड्रेसबाट हो कि आइपी एड्रेसबाट हो कि नन अफ the above? ल, यसको सही अप्सन आइपी एड्रेस है त। आइपी एड्रेस, आइपी एड्रेस है, इन्टरनेट प्रोटोकल। ल, question number 52, which one of the following is different from other members? तल दिएका मध्ये कुन डिफरेन्ट छ? आइक्यू भने भन्नुहोस्, आइसिटी भने भन्नुहोस्। तलका मध्ये कुन के छ डिफरेन्ट छ? गुगल, विन्डोज, लिनक्स, म्याक। कुन चाहिँ डिफरेन्स छ साथीहरू भन्नुहोस् त ल। कुन डिफरेन्स छ? म्याक हो र? म्याक हो र? गुगल होला नि साथीहरू, होइन र? गुगल के गुगल, विन्डोज, लिनक्स, म्याक यिनीहरू के हुन् त? अपरेटिङ हो। गुगल भनेको त सर्च इन्जिन हो। गुगल है, गुगल चाहिँ अरूभन्दा फरक के हो ल भन्नुहोस् त यसको सही option. What is the full form of WWW? तिनवटा डब्लु। Question number 53। ल, यसको सही अप्सन हो वर्ल्ड वाइड वेब है, उत्तर ग। क्वेसन नम्बर 54, यो GIF, JPG, BMP, PNG are used as existence for file which store भनेको छ। कस्ता फाइललाई स्टोर गर्दाखेरि त्यसको एक्जिस्टेन्स चाहिँ के हुन्छ? जिप हुने होइन, जेपिजी हुने, बिएमपी हुने, पिएनजी हुने गर्दछ। जेपिजी जेपिजी भन्छौँ है, पिएनजी भन्छौँ, यो त के हो त? इमेज हो, ठिक छ, इमेज हो है। ए अप्सन नै देखाइन? हो, अप्सन नै देखाइन, ठिक छ। तपाईँले आन्सर त लेखिसक्नुभयो, इमेज है, इमेज डाटा। इमेज डाटालाई चाहिँ जेपिजी, जे यो बिएमपी, पिएनजीहरूमा चाहिँ प्रस्तुत हुन्छ है, ठिक छ, इमेज डाटा। ल, क्वेसन नम्बर 55। ल, यो प्रश्न पनि पपुलर प्रश्न, लाइसेन्स सोध्यो, आयोगले पनि सोध्यो, कता कता सोधिन्छ, सोध्छ, फेरि सोध्न सक्छ यस्तो खालको प्रश्न है, घुमाएर त्यही प्रश्न सोधिरहेको छ। अनसोलिसिटेड इमेल यति बुझ्नु पर्यो, अरू केही नबुझ्नुहोस्। अनसोलिसिटेड इमेल भन्ने बित्तिकै के इमेल? कस्तो मेल रे? कस्तो मेल? स्प्याम मेल। यसलाई जङ्क मेल पनि भन्छ है, जङ्क मेल, अनसोलिसिटेड इमेल्स भनेर स्प्याम इमेल भनेर सम्झिने, स्प्याम। ल, क्वेसन नम्बर 56। ल, क्वेसन नम्बर 56 हामीले गरिसक्यौँ, फेरि दोहोरिन्छ है। क्वेसन नम्बर 56 दोहोरिसक्यो, गरिसक्यो है, गरिसक्यो हामीले भर्खरै।
ल, यसको सही अप्सन सी भयो। क्वेसन नम्बर 57। ल, 57 को एन्सर पनि फेरि दोहोरियो, फेरि दोहोरियो साथीहरू। ल, क्वेसन नम्बर 58 को एन्सर कमेन्ट गर्नु। यसको एन्टिभाइरस होइन, हामीले यो दोहोरिसक्यो, दोहोरेको प्रश्न भएर चाँडो गरेँ। क्वेसन नम्बर 58। ल, a computer network which is used within a building is called भनेको छ। एउटा घरमा अथवा एउटा बिल्डिङमा कुनै नेटवर्क प्रयोग गरिरहेको छ भने त्यस्तो नेटवर्कलाई कस्तो प्रकारको नेटवर्क भनिन्छ भनेर प्रश्नले भनेको छ। ठिक छ, तपाईँहरूले एन्सर पनि दिइसक्नुभयो। अप्सनहरू के रहेछन्? WAN, MAN, LAN, SAN। ल, कुन करेक्ट एन्सर होला? ल, क्वेसन नम्बर 58 को सही अप्सन वान बिल्डिङ अथवा अ बिल्डिङ भनेको छ नि त, एउटा बिल्डिङमा भनेको चाहिँ लोकल एरिया नेटवर्क है। यो के त? लोकल एरिया नेटवर्क हो साथीहरू, local area network, local area network है त। एउटा शाखाबाट अर्को शाखा एमएन होइन, इन्टरनेसनली जाने WN भयो होइन, एउटा चाहिँ तपाईँको बिल्डिङमा हुने भनेको लोकल एरिया नेटवर्क। ल, what is the full form of URL अथवा stand for of URL? Stand for URL को स्ट्यान्ड फर के हो त? क ख ग घ। क्वेसन नम्बर 59 को एन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। ल, यसको सही अप्सन उत्तर घ है, युनिफर्म रिसोर्स लोकेटर हो है साथीहरू, रिसोर्स लोकेटर हो, युनिफर्म रिसोर्स लोकेटर, यसको सही अप्सन घ। क्वेसन नम्बर 60, क्वेसन नम्बर 60। ल, कम्प्युटर जस्तै हेर्नुहोस् त, A an network is a computer program that spreads by inserting copy of itself into other executable code or document. हैन, विभिन्न डकुमेन्टहरूलाई के गरिदिने त? तिनीहरूको कपी गरिदिने, विभिन्न कोडहरूमा चाहिँ कन्भर्ट गरिदिने कम्प्युटरमा भएका प्रोग्रामहरू होइन, त्यस्तोलाई चाहिँ के भनिन्छ त? कम्प्युटरमा भएका डाटाहरूलाई चाहिँ, डकुमेन्टहरूलाई चाहिँ चेन्ज गरिदिने है, विभिन्न कपी गरिदिने, विभिन्न एक्जिक्युटेबल कोडहरूमा कन्भर्ट गरिदिने हो। त्यो केले गर्दछ त? के कम्प्युटर प्रोग्रामले गर्दछ है? अपरेटिङ सिस्टमले हो कि कम्प्युटर भाइरसले हो कि फायरवालले हो कि एन्टिभाइरसले हो? केले गर्छ? ड्यामेज गरिदिने होइन, स्प्रेड गर्ने, यो इन्सर्टिङ कपी गरिदिने, अनि विभिन्न एक्जिक्युटेबल कोडहरूमा होइन एडिट नगर्न सकिने विभिन्न कोडहरू बनाइदिने, त्यो चाहिँ के हो त? कम्प्युटर भाइरस है। कम्प्युटर भाइरस प्रोग्रामले चाहिँ त्यस्तो गर्छ। क्वेसन नम्बर 61। ल, which is the correct email address format? तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको सही फर्मेट हो? कुन हो? क ख ग घ। यो पनि सोधेको प्रश्न है। ल, यो प्रश्न पनि सोधेको प्रश्न, सबैजनाले कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नु होला। ल, यसको सही अप्सन रहेको छ उत्तर ख, नेम। हेर्नुहोस् त, नेम भनेको user name at the rate website. ए ख भयो त साथीहरू, ख भयो त, ख हो, हो कि होइन भन्नुहोस् त, हो नि है। अब यसमा एट the rate नै छैन, वेबसाइट भनेको डोमेन नेम है, डोमेन भन्नु खोज्यो है साथीहरू, आयोगले सोधेको प्रश्न हो यो। अनि अब योमा चाहिँ डट डट छ, यो हुँदै भएन। यसमा दुईटा एट the rate छ, हुँदै भएन होइन। अब यसमा एउटा एट the rate छ, अगाडि चाहिँ युजर नेम अथवा नेम हुन्छ होइन, पछाडि वेबसाइट इन्फो भनेको चाहिँ वेबसाइटको डोमेन भन्नु खोज्यो, कसैको डट कम होला, कसैको के होला होइन। त्यसैले चाहिँ यसमा चाहिँ याहू डट कम हुन्छ होइन। त्यो चाहिँ के हो त? यो चाहिँ सही एड्रेस हो है, इमेल एड्रेसको फर्मेट करेक्ट चाहिँ यो हुन्छ। ठिक छ, उत्तर ख।
ल क्वेसन नम्बर 62। ल क्वेसन नम्बर 62, क्वेसन नम्बर 62, 62 को आन्सर, फ्याट आन्सर भन्नुहोस् ल। के सम्झिने? अनसोलिसिटेड इमेल भनेर सम्झिने। त्यो आउने बित्तिकै हामीले सम्झिनु पर्यो के त? स्प्याम मेल, स्प्याम भनेर सम्झिने है त। ल अर्को प्रश्न छ, ल हेर्नुहोस् त। Which of the following software helps to detect computer virus and avoid them? कम्प्युटरमा भएका कम्प्युटर भाइरसलाई डिटेक्ट गर्ने, तिनीहरूलाई हटाउने केले गर्छ? एडवेयर, मालवेयर, एन्टिभाइरस, स्पाइवेयर केले गर्छ भन्नुहोस् त? Question number 63, question number 63 को सही अप्सन कमेन्ट गरौँ। ल यसको सही अप्सन हो एन्टिभाइरस। एन्टिभाइरसले गर्छ साथीहरू, एन्टिभाइरस। मालवेयर भनेको यो मालवेयर भनेको चाहिँ यो भाइरसकै एउटा भाइरस हो, भाइरसै हो होइन, मालवेयर एउटा भाइरस हो। तर एन्टिभाइरस भनेको त्यसलाई डिटेक्ट गर्ने, हटाउने, अभोइड गर्ने चाहिँ के हो त? सफ्टवेयर हो अथवा प्रोग्राम हो एन्टिभाइरस। क्वेसन नम्बर 64, ल इमेज सम्बन्धी आयो। ल सही अप्सन कमेन्ट गर्नु होला। IEMIS कुन आधारितमा बनाएको प्रणाली हो? केमा आधारित बनाएको छ? ल केमा आधारित बनाएको यो प्रणाली हो त? यो सिस्टम IEMIS केमा आधारित छ? एक्सेलमा छ है साथीहरू। केमा त? एक्सेल बेस छ, एक्सेल बेस। यसको सही अप्सन उत्तर के हो त? Next question, question number 65। एक्सेलमा आधारित स्कुल लेभल इमेज सफ्टवेयरलाई समावेश विषयवस्तुभित्र कुन समावेश गरेको छैन? त्यसका विषयवस्तुभित्र चाहिँ तलका मध्ये कुन छैन? त्यहाँ बक्सहरू छन् होइन, 9वटा छन्, त्यो बक्स अन्तर्गत चाहिँ कुन पर्दैन? लिट्रेसी, स्टुडेन्ट, फिजिकल, टिचर, कुन पर्दैन त? ल यसको सही अप्सन हो लिट्रेसी पर्दैन है, लिट्रेसी चाहिँ त्यो बक्समा छैन है। समावेश गरेका विषयवस्तु अन्तर्गत चाहिँ लिट्रेसी छैन इमेजको। क्वेसन नम्बर 66, ल क्वेसन नम्बर 66 को आन्सर कमेन्ट गर्नुहोस्। Which of the following is the nature of the documentation of data to related to image prepared by the school state itself भनेको छ हैन। यो स्कुलका चाहिँ विभिन्न रेकर्डहरू, विभिन्न डाटाहरू हैन, विभिन्न कुराहरूलाई चाहिँ इमेजमा राखिन्छ हो, प्रिपेयर गरिन्छ। त्यो चाहिँ त्यो राखिने प्रक्रियालाई चाहिँ के भनिन्छ? त्यस्तो त्यो स्वरूपलाई चाहिँ के भन्ने हो त? इन्फर्मेसनल आर्चिभिङ भनिन्छ कि फिजिकल आर्चिभिङ भनिन्छ कि पेपर रेकर्डिङ भनिन्छ कि इलेक्ट्रोनिक रेकर्डिङ भनिन्छ, के भनिन्छ त? इमेजमा प्रिपेयर गरेर राख्ने सबै डकुमेन्ट इमेजमा भरिन्छ नि होइन, हो त्यसलाई भनिन्छ इलेक्ट्रोनिक रेकर्डिङ, विद्युतीय अभिलेख भनिन्छ है। इमेजलाई इलेक्ट्रोनिक रेकर्डिङ भनेर भनिन्छ, विद्युतीय अभिलेख। हामी रजिस्टरमा विभिन्न चाहिँ लेखेर राख्छौँ नि त, त्यो राखिनु पर्दैन, सबै इमेजमा भएर राख्ने भनेको चाहिँ इलेक्ट्रोनिक रेकर्डिङ हो, विद्युतीय अभिलेख हो है त। ल क्वेसन नम्बर 67, यो सोधेकै प्रश्न है। यो IEMIS is an information system used for managing information related to, कुनसँग सम्बन्धित भएका जानकारीलाई म्यानेज गर्नको लागि प्रयोग गरेको हो? कुन सम्बन्धित? School in Nepal, Tribhuvan University, all university in Nepal, all school and university in Nepal. ल भन्नुहोस् त के को लागि? Good, only one school, only one school लेभलको लागि हो, ओन्ली वान स्कुल है, only one school in Nepal. यसको सही अप्सन उत्तर क। क्वेसन नम्बर 68, क्वेसन नम्बर 68 को आन्सर कमेन्ट गर्नुहोस्। शैक्षिक सत्रमा विद्यालयले कतिपटक IEMIS अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ? हेर्नुहोस् है, हामी के के पढिरहेको छौँ? आइइएमएस। तपाईँले अप्सनमा फेरि इएमआइएस पनि दिन सक्छ। दुईटा अप्सन दिएको अवस्थामा आइइएमएस नै के गर्ने त? छनौट गर्ने। अस्ति आयोगमा सोधेको थियो, त्यसरी आयोगले सोधेको थियो अप्सनमा है। ल, कति पटक भन्ने त? 3 पटक हो र? 3 पटक होइन होला। यो पहिला फ्ल्यास रिपोर्ट सिस्टम भन्ने थियो, फ्ल्यास रिपोर्ट सिस्टम भन्ने है। फ्ल्यास रिपोर्ट सिस्टम चाहिँ वैशाख कति, सरी जेठ कति गते रे? जेठ कति गते? एउटा 7 गते, एउटा चैतको कति गते? चैतको 23 गते हो। जेठको 7 गते, चैतको 23 गते, दुई पटक भरिन्थ्यो। हो, त्यसैलाई पहिला चाहिँ ठुलो पेपर लिन्थ्यो, पेपरमा सबै गतिविधिहरू भरेर राखिन्थ्यो होइन। त्यसरी चाहिँ तपाईँको गरिन्थ्यो। त्यसरी जानकारी सूचनाहरू चाहिँ विद्यालयमा भएका सबै तथ्याङ्कहरूको चाहिँ विवरण चाहिँ पढाइने गरिन्थ्यो। अब त्यो झन्झट कहिले हराउने, कहिले कहिले के हुने, कहिले कहिले राम्रोसँग नपुग्ने, नबुझिने हुने भएकाले त्यसैलाई नै त्यसैको विकल्पमा ल्याएको हो इमेज सफ्टवेयर है। त्यसैले यो दुई पटक भरिन्छ इमेज पनि। ठिक छ। Question number 69, question number 69 को एन्सर, शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि प्रयोगमा ल्याएको अनलाइन पद्धतिमा प्रयोगमा ल्याउन सकिने विभिन्न सफ्टवेयरमध्ये दिएका मध्ये कुन हो भनेको छ है। त्यहाँदेखि प्रश्न बुझ्नु होला, शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनको लागि भनेको छ। शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापन, शिक्षण सिकाइ हो है साथीहरू, फेरि तथ्याङ्क सङ्कलन होइन के साथीहरू, जे भन्यो त्यही भन्नु, सबै त्यही अप्सन होला भन्ने हुन्छ त। शिक्षण सिकाइको लागि इमिसमा शिक्षण सिकेको लागि चाहिँ प्रयोग गरिँदैन। यो त विभिन्न जानकारीहरूलाई व्यवस्थापन गर्ने, अग्ले राख्ने कुराहरू है। यसको सही अप्सन हो टिम सफ्टवेयर है, टिम सफ्टवेयर उत्तर क। ल, क्वेसन नम्बर 70 को एन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 70 कतिवटा छन् सर प्रश्न भन्नुभएको छ, हेर्दैछौँ कतिवटा छन्। क्वेसन नम्बर 70 को प्रश्न, क्वेसन नम्बर 70 हेर्नुहोस् त। ल, यसको सही option EIE। Question number 71 कसले विकास गरेको? ए न्यू प्रकाशन गर्ने, हेर्नुहोस् त, प्रकाशन गर्ने विद्यालयले शैक्षिक तथ्याङ्कहरूको वार्षिक प्रतिवेदन वार्षिक रूपमा चाहिँ प्रकाशन गर्छ के। शैक्षिक तथ्याङ्क कति कति विद्यालय, कति विद्यार्थी, कति कुल भर्ना, कति खुद भर्ना जस्ता विविध कुराहरू, भौतिक संरचना, कति धेरै विद्यार्थी, कति शिक्षक, यी सबै कुराहरूको चाहिँ वार्षिक रूपमा तथ्याङ्क प्रकाशन गर्छ। कुन निकायले गर्छ त? कुन निकायले? सबैभन्दा माथिल्लो निकाय कुन हो? सबैभन्दा माथिल्लो निकाय अन्तर्गतको शिक्षा सम्बन्धी जुन चाहिँ इमिस सफ्टवेयरको विकास गर्यो त्यसैले गर्ने हो नि त होइन। इमिसका सबै तथ्याङ्कहरू सबै कोसँग हुन्छ त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग हुन्छ। यसैले तथ्याङ्क प्रस्तुत गर्ने गर्दछ। Question number 72, question number 72, which of the following software is used to create student mark ledger? स्टुडेन्टहरूको मार्क लेजर बनाउन लागि प्रयोग गर्ने सफ्टवेयर कुन हो? स्टुडेन्टहरूको मार्क लेजर बनाउनुको लागि आउन सक्छ है, लाइसेन्समा सोध्न सक्छ साथीहरू। स्टुडेन्टको मार्क लेजर बनाउन लागि प्रयोग गरिने सफ्टवेयर कुन हो? Question number 72। ल, यसको सही अप्सन रहेको छ उत्तर डी, स्प्रेडसिट है, स्प्रेडसिट जसलाई एक्सेल पनि भनिन्छ हो, स्प्रेडसिट। ल, क्वेसन नम्बर 73। ल, which store is required in school to present audio video content? Audio video कन्टेन्टलाई चाहिँ प्रेजेन्ट गर्नको लागि, चलाउनको लागि चाहिँ होइन, प्रस्तुत गर्नको लागि के को प्रयोग गरिन्छ? ल, के को प्रयोग गरिन्छ? ए, अस्ति पनि गरेको यी प्रश्नहरू। ल ठिकै छ, केही भएन, फेरि दोहोरियो होइन। ल, यसको सही option D number. Question number 74, which of the following is software used in school?
तलका मध्ये कुन सफ्टवेयर चाहिँ स्कुलमा प्रयोग गरिएका हुन्छन्, गरिन्छ? Office package, operating system software, web browser, all of the them. 74, question number 74 साथीहरू, क्वेसन नम्बर 74। ल, यसको सही अप्सन उत्तर डी, माथिका सबै नै हो है। अपरेटिङ सिस्टम प्रयोग गरिन्छ, अफिस प्याकेज हुन्छन् हैन, वेब ब्राउजरका कुराहरू पनि हुन्छन्। ल, question number 75, which of the following instruct the computer hardware what to do and how to do? Computer हार्डवेयरलाई चाहिँ के गर्ने कसरी गर्ने भन्ने विषयमा इन्स्ट्रक्ट दिने काम चाहिँ, निर्देशन गर्ने काम चाहिँ कसले गर्छ? Hardware, operating system, software, device driver. कसले गर्ने हो? कुनै हार्डवेयरको महत्त्व कसले बुझाउँछ? सफ्टवेयरले बुझाउँछ है। सफ्टवेयरलाई हामीले आँखाले देख्न सक्दैनौँ, हार्डवेयरलाई आँखाले देख्न सक्छौँ, छाम्न सक्छौँ, छुन सक्छौँ, आकार प्रकार हुन्छ। तर सफ्टवेयर चाहिँ रियलाइज गरी गरेन, गरिरहेको छ भने सफ्टवेयर छ, छैन भने सफ्टवेयर उड्यो भन्ने हुन्छ हो। त्यसले चाहिँ हार्डवेयरलाई कसरी गर्ने, के गर्ने, how to do, what to do भन्ने चाहिँ सफ्टवेयरले गर्ने काम गर्छ। Question number 76. A set of programs used on a computer to perform different tasks is called भनेको छ। A set of program लाई के भनिन्छ हेर्नुहोस् त, a set of program भनेर बुझ्नुहोस्। विभिन्न टास्कको लागि के गरेको हुन्छ त, विभिन्न कम्प्युटर प्रोग्रामहरू, सेट अफ कम्प्युटर प्रोग्रामहरूलाई चाहिँ के गरेको हुन्छ, निर्माण गरेको हुन्छ। त्यो भनेको चाहिँ के हो त, सफ्टवेयर हो है त, software. C. Question number 77. Which of the following is not a type of software? Type of software. तलका मध्ये कुन टाइप चाहिँ सफ्टवेयर होइन भनेको छ है। कुन टाइप चाहिँ, कुन चाहिँ सफ्टवेयरको टाइप होइन? क्वेसन नम्बर 77 कुन होइन साथीहरू? ल, यसको सही अप्सन उत्तर डी, ड्राइभर सफ्टवेयर होइन। सिस्टम हुन्छ, एप्लिकेसन, युटिलिटी सफ्टवेयर हुन्छ होइन, तर ड्राइभ सफ्टवेयर हुँदैन है। System software, application software and utility software. Generally software classified three category है, सिस्टम, एप्लिकेसन, युटिलिटी। ल, which software is used to manage and control the hardware component and allows the interaction between the hardware and their other different types of software? के गर्ने त, म्यानेज गर्ने, कन्ट्रोल गर्ने, अन्य हार्डवेयरहरूलाई इन्ट्रेक्सन गर्ने र ती बिच चाहिँ के गर्ने त, चलाउन होइन, अथवा तिनीहरूलाई चाहिँ इन्ट्रेक्सन गराउन चाहिँ यहाँ भूमिका खेल्दछ। कस्तो खालको सफ्टवेयरले? Application software, system software, utility software, operating system. कुन हो त? अपरेटिङ सिस्टम सफ्टवेयर हो त? अपरेटिङ सिस्टम सफ्टवेयरको प्रकार हो होइन नि होइन। यसको सही अप्सन उत्तर बी, सिस्टम सफ्टवेयर है, सिस्टम सफ्टवेयर। ल, क्वेसन नम्बर 79, कम्प्युटर सफ्टवेयरमा हुने एक वा बढी दोषले सफ्टवेयरलाई काम गर्नबाट रोक्छ भने डट भनिन्छ। कम्प्युटरमा विभिन्न एक वा एकभन्दा बढी चाहिँ दोषहरू, विभिन्न समस्याहरू आउन सक्छन्, ती समस्याले काम गर्न रोक्छ। हो, काम गर्न रोक्नु भनेको चाहिँ के हो त? बुट हो, सिस्टम इरर हो, बग हो, स्लो हो। क्वेसन नम्बर 79। ल, यो प्रश्नको आन्सर चाहिँ के छ त? उत्तर सी, बग भनिन्छ है। ल, question number 80, which of the following is not a kind of system software? System सफ्टवेयरको प्रकार कुन होइन? सिस्टम सफ्टवेयरको प्रकार कुन होइन? अब मात्र 20वटा प्रश्न, अब मात्र 20वटा प्रश्न हेरौँ न, 100वटासम्म हेरौँ, ठिक छ।
ल, सिस्टम सफ्टवेयरको प्रकार कुन होइन त? उत्तर डी, माइक्रोसफ्ट वर्ड होइन नि त। वर्ड भनेको त एउटा एप्लिकेसन सफ्टवेयर पर्छ होइन। सिस्टम सफ्टवेयरमा यो चाहिँ सिस्टम जसले म्यानेज गर्ने, कन्ट्रोल गर्ने गर्छ होइन। बायोस, युनिक्स, माइक्रोसफ्ट विन्डोज पर्छ, तर माइक्रोसफ्ट वर्ड पर्दैन है। विन्डोज भनेको चाहिँ अपरेटिङ सिस्टम हो होइन, यसले चाहिँ सिस्टम सफ्टवेयरको रूपमा लिन्छ, तर माइक्रोसफ्ट वर्ड चाहिँ एउटा के हो त? एप्लिकेसन सफ्टवेयर हो है। ल, यसको एन्सर पहिला नै देखिसक्यो, ठिकै छ। एप्लिकेसन सफ्टवेयर बुझिहाल्नु भयो होला होइन। कुनै एउटा सफ्टवेयर प्रोग्रामले चाहिँ कुनै पार्टिकुलर टास्क पर्फर्म गर्नको लागि प्रयोग गरिने भनेको चाहिँ एप्लिकेसन सफ्टवेयर, जस्तै एमएस वर्ड, एमएस एक्सेल, ठिक छ। क्वेसन नम्बर 82, ल क्वेसन नम्बर 82 को एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। कुनै डकुमेन्टहरू सिर्जना गर्न होइन, सम्पादन गर्न, प्रिन्ट गर्न के को प्रयोग गरिन्छ? समग्रमा के भनिन्छ भन्नुहोस् त यसको सही अप्सन, 82 को सही अप्सन। ल, यसको एन्सर भन्नुहोस् त। ल, यसको एन्सर हो उत्तर बी, वर्ड प्रोसेसिङ भनिन्छ है त। Question number 83, which application software is used to perform calculation on row and column data? Row and column data बाट क्यालकुलेसन गर्नको लागि, क्यालकुलेसन पर्फर्म गर्नको लागि प्रयोग गरिने एप्लिकेसन सफ्टवेयर कुन हो भनेको छ। क्यालकुलेसन पर्फर्म गर्नको लागि, क्यालकुलेसन पर्फर्म गर्नको लागि कमेन्ट गर्नुहोस्। यसको सही अप्सन उत्तर स्प्रेडसिट है, स्प्रेडसिट, स्प्रेडसिट हो, डाटाबेस होइन है, spreadsheet. 84, which of the following application software is accounting software? कुन चाहिँ अकाउन्टिङ सफ्टवेयर हो? क्वेसन नम्बर 84, कुन चाहिँ अकाउन्टिङ सफ्टवेयर हो त? यसको सही अप्सन हो उत्तर सी, ट्याली है, उत्तर C Tally. Question number 85, the component of computer which is not physically accessible but can be realized through its the working is called भनेको छ हैन। उसले चाहिँ उसलाई हामी देख्न सक्दैनौँ हैन, फिजिकली एक्सेसिबल हुँदैन हैन, बट हामी रियलाइज गर्छौँ, उसले काम गरेको चाहिँ रियलाइज गर्छौँ, गरिरहेको चाहिँ रियलाइज गर्छौँ। ल, यसको सही अप्सन के त? यसको सही अप्सन के? यसको सही अप्सन हो सफ्टवेयर। धेरैले मिलाउनु भएको छ। ल, क्वेसन नम्बर 86 को प्रश्न, परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिनेलाई के भनिन्छ? ल भन्नुहोस्। ल, अघि नै आयो एउटा, अगाडि चाहिँ इङ्ग्लिसमा आयो, अहिले चाहिँ नेपालीमा आएको छ। लगभग त्यही हो, कम्बाइन भनेर हामी पढेका थियौँ नि होइन। अनलाइन रिसोर्सहरूलाई र अनि फेस प्लेस बेसलाई चाहिँ जोडेर गरिने शिक्षण पद्धति के हो त? डिस्टेन्स लर्निङ हो, ब्लेन्ड लर्निङ हो, अनि स्क्यानरलेस लर्निङ हो अथवा कन्ट्रोल लर्निङ। यहाँनिर अप्सनहरू हेर्नु होला, ABCD। यसको सही अप्सन हो ब्लेन्ड लर्निङ है, जसलाई हाइब्रिड लर्निङ पनि भनिन्छ। ब्लेन्ड लर्निङ, मिश्रित शिक्षा भनेको है त। सी, सी होइन बी, ब्लेन्ड लर्निङ है। ल, मिश्रित कक्षा भनिन्छ, यसलाई हामी हाइब्रिड लर्निङ पनि भन्ने गर्छौँ। Question number 87, which is not example of web browser? तलका मध्ये वेब ब्राउजरको इक्जाम्पल कुन होइन त? दोहोरियो है, प्रश्न दोहोरिएकै हो। दोहोरिँदा पनि आन्सर मिलाउनुहुन्न त, दोहोरिँदा पनि मिलाउनुहुन्न, दोहोरिँदा त मिलाउनु पर्ने हो। ल, यसको आन्सर बी है, अभास्ट। क्वेसन नम्बर 88, यो प्रश्न पनि आयोगले सोधेको हेर्नुहोस्। विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा प्रणालीलाई के भनिन्छ? विभिन्न इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा प्रणालीलाई के भनिन्छ? हेर्नुहोस्, प्रणालीलाई के भनिन्छ? भर्चुअल शिक्षा, अप्रत्यक्ष प्रविधि शिक्षा, अनलाइन शिक्षा। ल, यसको सही अप्सन उत्तर डी अनलाइन शिक्षा भनिन्छ है। विभिन्न इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोग गरी भनेको, त्यसैले चाहिँ यसलाई अनलाइन शिक्षा भनेर भनिन्छ है त। समग्रमा अनलाइन शिक्षालाई जनाउँछ। क्वेसन नम्बर 89, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डडड बनाउँछ। सिकारुलाई के बनाउँछ होला ल भन्नुहोस् त? आइसिटी को प्रयोगले सिकारुलाई के बनाउँछ? सक्रिय बनाउँछ, गुणस्तरीय बनाउँछ, सहयोगी बनाउँछ, अन्तर्मुखी बनाउँछ। ल, यसको बेस्ट एन्सर उत्तर ए। भर्चुअल कक्षा त्यो अनलाइन कक्षा शिक्षाभित्र है, शिक्षा भनेको छ होइन, यहाँ शिक्षा प्रणाली भनेको छ, त्यो शिक्षा भर्चुअल शिक्षा त्यो अनलाइन शिक्षाभित्र पर्ने कुरा हो, तर यहाँ विभिन्न किसिमका भनेको छ, समग्रलाई जोडेको छ होइन, त्यसैले चाहिँ अनलाइन शिक्षा भनेर डीलाई अप्सन सही मान्न सकिन्छ। यसको सही अप्सन चाहिँ ए, सक्रिय बनाउँछ। क्वेसन नम्बर 90, क्वेसन नम्बर 90 को एन्सर सम्झिनु होला, यसो बुझ्नु होला यो प्रश्नको एन्सर के छ। विद्यार्थीले विभिन्न सर्च इन्जिनहरूको प्रयोग गरेर आफूलाई आवश्यक परेको सूचना तथा सञ्चार प्रविधिको प्रयोग कुन क्षेत्र अन्तर्गत पर्दछन्? विद्यार्थीले के को लागि प्रयोग गर्छन्, कुन क्षेत्रको लागि प्रयोग गर्छन् भन्न खोजेको प्रश्न। ल, विषयको रूपमा, शिक्षण सहयोगको रूपमा, सिकाइ माध्यमको रूपमा, विद्यालय व्यवस्थापनको रूपमा। विद्यार्थीले भनेको छ है, विद्यार्थीले भनेको छ। विद्यार्थीले शिक्षण गर्ने हो र? विद्यार्थीले शिक्षण गर्ने हो? विद्यार्थीले त के त सिकाइ गर्ने हो। त्यसैले सिकाइ माध्यमको रूपमा, बी, सिकाइ माध्यमको रूपमा। ए 91, शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोगमा ल्याउनु सबैभन्दा बढी उपयुक्त हुन्छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोगमा ल्याउनु सबैभन्दा बढी उपयुक्त हुन्छ? क्वेसन नम्बर 91, 91 को आन्सर कमेन्ट गर्नुहोस् सबैजनाले। ल, यसको सही अप्सन उत्तर बी है त। गुणस्तर सुधारको साधनको रूपमा प्रयोग गर्ने, गुणस्तर सुधार, गुणस्तर सुधार है। Question number 92, telephone, radio, FM, tape recorder, gramophone, cassette यिनीहरू चाहिँ कस्ता सामग्री हुन्? श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य, माथिका सबै। माथिका सबै, all of the above भन्ने बित्तिकै डी डी भन्ने साथीहरू हुनुहुन्छ यहाँ। इक्जाममा उल्टिन्छ है, उल्टिन्छ त्यसरी, जे आउँदा पनि डी डी भन्ने होइन, प्रश्न बुझ्नुहोस्। Telephone, radio, FM, tape recorder, gramophone, क्यासेटबाट हेर्न पनि सकिन्छ त? हेर्न सकिन्छ, रेडियोमा हेर्न सकिन्छ? सकिँदैन। अनि माथिका सबै कसरी भयो? श्रव्य सामग्री है, सुन्ने मात्र हो, यसलाई श्रव्य सामग्री भनिन्छ। 93, कम्प्युटरको सहायताले अर्को कम्प्युटरमा अनलाइनमा रहेको साथीसँग बोलेर वा लेखेर खबर आदान प्रदान गर्न सक्ने प्रविधि कुन हो त? ल भन्नुहोस् त। कम्प्युटरको सहायताले अर्को कम्प्युटरमा अनलाइनमा रहेका साथीहरूसँग बोलेर वा लेखेर खबर आदान प्रदान गर्न सक्ने प्रविधि कुन हो? Video chatting, video mail, video conference, voice mail. यो आयोगले सोधेको प्रश्न हेर्नुहोस्। ल, यसको सही अप्सन रहेको छ उत्तर 91 को सही अप्सन उत्तर सी, भिडियो कन्फरेन्स भन्छ है, जसलाई साथीहरूसँग के गर्ने, बोलेर लेखेर खबर आदान प्रदान गर्न सक्नेलाई भिडियो कन्फरेन्स भन्छ। 94, which of the following is a social network? तलका मध्ये कुन सोसल नेटवर्क हो? सोसल नेटवर्क कुन हो भन्नुहोस् त ल। सोसल नेटवर्क कुन हो? ल, यसको सही अप्सन उत्तर डी, सोसल नेटवर्क के हो त? ट्विटर हो। Question number 95, which of the following is not open source software? कुन चाहिँ ओपन सोर्स सफ्टवेयर होइन? Open source software ल, यसको सही अप्सन चाहिँ उत्तर सी ओपन अफिस भन्ने चाहिँ यो ओपन सोर्स सफ्टवेयर होइन है। Question number 96, which of the following is an open source software? कुन चाहिँ हो त? माथि होइन भन्यो, तल चाहिँ कुन हो भनेर सोधेको छ। 95मा कुन होइन भन्यो, सी होइन, तल चाहिँ कुन हो भनेर सोध्यो, कुन हो भनेर सोध्यो। ल, क्वेसन नम्बर 96 को आन्सर कमेन्ट गर्नुहोस्। 96 को आन्सर कुन हो भनेको छ त? मोजिला फायरफक्स है, मोजिला फायरफक्स हो। हेर्नुहोस् त, ओपन सोर्स सफ्टवेयर के के रहेछन् त? मोजिला फायरफक्स, लिबर अफिस होइन, यो VLS, media player, language, Blender, Python, यिनीहरू चाहिँ के हुन् त? ओपन सोर्स सफ्टवेयर हुन्। ठिक छ। 97 फेरि आएछ, 97, क्वेसन नम्बर 97 को। ल, यसको आन्सर देखिसक्यो साथीहरू, ठिकै छ। यो इन्स्ट्यान्ट मेसेजिङ एप्लिकेसन भनेको तुरुन्तै म्यासेज पठाउन सक्ने है, माथिका सबै तुरुन्तै म्यासेज, जस्तै वाट्सएपबाट तुरुन्तै म्यासेज आदान प्रदान गर्न मिल्छ, गुगल टक गर्न सकिन्छ बाट हुन्छ होइन, भाइबरबाट हुन्छ। त्यसैले अल अफ the above. जस्तै हेर्नुहोस् त, तुरुन्त यो एकचोटि सोधेको हेर्नुहोस्, तुरुन्तै म्यासेज आदान प्रदान गर्न सकिने वाट्सएपबाट, Discord, Telegram, Skype, eTalk, Viber, Meebo, Kik, WeChat, Messenger, यिनीहरूबाट तत्कालै सन्देश पठाउन आदान प्रदान गर्न सकिन्छ है। ल, 99 को प्रश्न कमेन्ट गर्नुहोस्। यसको आन्सर पनि तपाईँले देख्नुभयो। फेरि यो दोहोरीको प्रश्न हो है, यो प्रश्न दोहोरीको प्रश्न हो, आयोगले सोधेको प्रश्न। कम्बाइन्स भनेको छ है, के त? अनलाइन मेटेरियल र प्लेस बेस्ड ट्रेडिसनल वेमा रहेकोलाई मिश्रित भनेर भनिन्छ होइन, जसलाई हामी के भन्छौँ? हाइब्रिड लर्निङ भन्छौँ। Question number 99, which of the following is not a web browser? यो प्रश्न पनि आयोगले सोधेको प्रश्न। कुन चाहिँ वेब ब्राउजर होइन? वेब ब्राउजर कुन होइन त? ठ्याक्कै सोधेको आयोगले यो 99मा। अब एउटा प्रश्न हेरौँ है त। प्रश्न लगभग 150 200 कति छन्, धेरै त सकिन साथीहरूले, भोक लागिसक्यो भन्नुभयो साथीहरूले। ल, यसको सही अप्सन हो उत्तर डी एल। एल चाहिँ होइन है, वेब ब्राउजर होइन। यो सोधेको प्रश्न आयोगले। ल, लास्ट प्रश्न, लास्ट प्रश्न। ल, which one of the following is not a web browser? कुन वेब ब्राउजर होइन त? कुन होइन? Firefox, Facebook, Chrome, Safari. Facebook के हो भन्नुहोस् त? फेसबुक के हो? सोसल नेटवर्क भन्ने होइन, त्यसैले फेसबुक होइन। ल, मैले यति नै गरेँ है साथीहरू। आजको क्लासमा तपाईँलाई 100वटा प्रश्न मैले सोल्युसन गराएँ। 100वटा प्रश्नमा कतिवटा प्रश्न मिलाउनु भयो त तपाईँहरूले? यसो कमेन्ट गर्नु। 100वटा प्रश्नमा कति मिलाउनु भयो? काउन्ट गर्न बिर्सिनु भयो होला पक्कै भने, थोरै भयो पो होइन। 100 100वटा क्वेसन गराइदिने। ल, ओके, यस्तै यस्तै प्रश्न आउँछन् है। ल, 70 भन्दा बढी मिलेको छ सर भन्नुभयो, ठिक छ। ल, 74 मिल्यो। ल, धेरै मिलाउनु भएको छ, 89 मिल्यो भन्नुभयो। ल, ठिक छ, एकदमै राम्रो। ल, मैले आजको सेसनलाई यति नै लिएँ। भोलिको स्पेसल सेसन क्लास 7 बजेदेखि 8 बजीसम्म रोकेश सर क्लास कन्टिन्यू हुन्छ र यो लाइसेन्सको कमान्डो कक्षा 8देखि 9 बजेसम्म हाम्रो नियमित रूपमा मैले तपाईँलाई जोड्नेछु। तपाईँ टिएससीको लागि चिन्ता नगर्नुहोस्, टिएससीको सबै यो क्लासै हुन्छ। टिएससीको लागि विशेष रूपमा हामी क्लासलाई जोड्छौँ, क्लासमा पढाउँछौँ, विषयवस्तु लेखाउँछौँ, अनि त्यसपछि क्वेसन एन्सर सबै आउँछ, तपाईँलाई चिन्ता नगर्नुहोस्। यो चाहिँ विशेष गरी यो मागको लागि के अरे निमाको लागि लाइसेन्सको लागि रिभिजन भयो। आएको साथीहरूलाई आइसिटीबाट कस्ता प्रश्न आउँछन् भन्ने किसिमको एउटा तपाईँहरूलाई चाहिँ प्र्याक्टिस पनि भयो है। भोलिदेखि नियमित कक्षा निरन्तर रूपमा जान्छ। आज मैले यति नै गरेँ। हस्, सम्पूर्ण साथीहरूलाई शुभरात्रि। भोलिको सेसनमा हामी पुनः कुनै एउटा टपिकमा स्पेसल तरिकाले कमान्डो कक्षामा जोडिनेछौँ र 7 बजेदेखि 8 बजेको कक्षा नियमित रूपमा रोगेश सरले भोलि कन्टिन्यू गर्नुहुन्छ है त। हस्, सम्पूर्ण साथीहरूलाई शुभरात्रि, शुभ फलको कामना।